अब यो गाई जात्रा पनि गरे घोचघाच चासो चुसो त पर्छ, यहाँको आफन्तलाई पनि पर्न जाला, त्यो बेलामा त्यो ठुस्स परेर नबसेर टर्र ताली बजाइदिनु होला। किनकि अहिले होइन, एकछिनपछि त्यो त एउटा कुरा अहिलेका नेताहरूलाई गाली र कलाकारलाई ताली चाहिँ चाहिन्छै चाहिन्छ। हेर्नुहोस्, किन कलाकारलाई जोस्याउने यहाँले जति ताली पड्काउनु भयो त्यति कलाकार जोसिया जोसिया गर्छन्। त्यसकारण ताली बजाउनलाई कन्जुसाइ चाहिँ नगर्ने, ठोलिहाल्ने टाढा लाएर। त दर्शक महानुभावहरू, यहाँहरूको समक्ष सबभन्दा पहिला म स्टेजमा निम्त्याउँदैछु यहाँहरूकै चिर परिचित व्यङ्ग्य कवि हेमन्त श्रेष्ठ।
उनीहरूले भाषण दिए, हामीले हाम्रो पसिना दियौँ। उनीहरूले आश्वासन दिए, हामीले हाम्रो रगत दियौँ। उनीहरूले भाषण दिए, हामीले हाम्रो पसिना दियौँ। उनीहरूले आश्वासन दिए, हामीले हाम्रो रगत दियौँ। उनीहरूले जुलुस र हडताल दिए, हामीले हाम्रो सन्तानको बलि चढायौँ। उनीहरूले हडताल र जुलुस दिए, हामीले हाम्रा सन्तानको बलि चढायौँ। तर अफसोस, बदलामा उनीहरूले हाम्रो पसिनालाई झन्डा बनाएर मोटरमा झुन्ड्याइरहेछन्। हाम्रो रगतलाई सत्तामा चढ्ने सिँढी बनाइरहेछन्। धिक्कार छ तिनीहरूलाई जसले असङ्ख्य बलिदानबाट आएको प्रजातन्त्रलाई फगत पजेरो बनाएर चढिरहेछन्। उद्योग धन्दामा हेऱ्यौ कालो बजारी र तस्करीको फोहोर छ। अड्डा अदालतमा हेऱ्यौ घुसखोरी र भ्रष्टाचारको फोहोर छ। उद्योग धन्दामा हेऱ्यौ कालो बजारी र तस्करीको फोहोर छ। अड्डा अदालतमा हेऱ्यौ घुसखोरी र भ्रष्टाचारको फोहोर छ। कतै नातावाद र कृपावादको फोहोर, कतै कुटनीति र राजनीतिको फोहोर, फोहोरै फोहोरको डुङ्गुर देख्दा लाग्छ बर्माको नाम म्यानमार राखे जस्तै यो देशको नाम नेपाल होइन, अब कन्टेनर राख्नुपर्छ। रङ्गमञ्च भएको छ यो देश, हरेक नेता अभिनेता बनेको छ। रङ्गमञ्च भएको छ यो देश, हरेक नेता अभिनेता बनेको छ। चलिरहेछ हरदम नाटक, दृश्य छिनछिनमा फेरिरहेछ, तर जति दृश्य फेरे पनि उही हो। एउटै ड्याङको मुला न हो मान्छे, सबैको हात छ, मुख छ, पेट छ, त्यसैले एउटै कथा दोहोरिरहेछ। नढाँटी भनौँ भने हरेक आउने जाने सरकारले एउटै काम गरेको छ, सोझा सादा जनतालाई एकपटक होइन बारम्बार झुक्क्याइरहेछ। अचेल यो मुलुकमा प्रजातन्त्रले गर्नु नगर्नु गरेको छ। अचेल यो मुलुकमा प्रजातन्त्रले गर्नु नगर्नु गरेको छ। कुन आतङ्कवादी हो कुन सरकार हो छुट्याउनै मुस्किल परेको छ। चोर र पुलिसको अनुहार एउटै देखेर जनताहरू मूर्छा परेको छ। अचेल यो मुलुकमा प्रजातन्त्रले गर्नु नगर्नु गरेको छ। कुन आतङ्कवादी हो कुन सरकार हो छुट्याउनै मुस्किल परेको छ। चोर र पुलिसको अनुहार एउटै देखेर जनताहरू मूर्छा परेको छ। खै कसरी भनौँ, प्रजातन्त्र त यहाँ बदमासहरूलाई बदमासी गर्न कानुनले दिएको लाल पूर्जा भएको छ। विकास भन्ने बिचरो यो देशको जिउँदो लास हो। विकास भन्ने बिचरो यो देशको जिउँदो लास हो। मन्त्रालय जति सबै अस्पताल सिंहदरबार श्मशान घाट हो। विकास भन्ने बिचरो यो देशको जिउँदो लास हो। मन्त्रालय जति सबै अस्पताल सिंहदरबार श्मशान घाट हो। पैसा वालहरूको नजरमा हरेक पार्टी गुलामी हो। विकासको काम र दामलाई माम सम्झेर हाम गर्ने मन्त्री जति सबै मलामी हो। अमन चाहिन्छ मुलुकमा, जेलहरू रित्तिन थालेको छ। अमन चाहिन्छ मुलुकमा, जेलहरू रित्तिन थालेको छ। कानुनका पुस्तकहरू च्यातिसके, बन्दुकहरू जुर्मुलाउन थालेको छ। मान्छेले मान्छेलाई होइन अब शान्तिलाई मार्न थालेको छ। कसले समाउने रावणलाई? रावण जति सबै सरकार भएको छ। रावण तन्त्रको एउटा उदाहरण हो यो कि भर्खरै आफ्नै जन्मथलोमा बिचरा बुद्धको निर्मम हत्या भएको छ। अब last pack, last for the road. आज नेपाल बन्द छ। बिहान सबेरै उनले दुध ल्याउन अराइन्। कान्छाले भन्यो, हजुर आज नेपाल बन्द छ। बिहान सबेरै उनले दुध ल्याउन अराइन्। कान्छाले भन्यो, हजुर आज नेपाल बन्द छ। दिउँसो सिनेमा हेर्ने प्रस्ताव राखिन्। श्रीमानले भन्यो, आज नेपाल बन्द छ। बिहान सबेरै उनले दुध ल्याउन अराइन्। कान्छाले भन्यो, हजुर आज नेपाल बन्द छ। दिउँसो सिनेमा हेर्ने प्रस्ताव राखिन्। श्रीमानले भन्यो, आज नेपाल बन्द छ। दिनभरिको रिसले मुरमुरिएकी मोरीले राति लोग्नेलाई भन्यो, अह हुँदैन, आज नेपाल बन्द छ। दिनभरिको रिसले मुरमुरिएकी मोरीले राति लोग्नेलाई भन्यो, अह हुँदैन, आज नेपाल बन्द छ।
झलास्स झलास्स भएर लोग्नेले भन्यो, झलास्स भएर लोग्नेले भन्यो, होइन प्रिय, फाट्टफुट्ट गाडी त चलेकै छ। Thank you.
कुरा के भने दर्शक महानुभावहरू, आजभन्दा 10-15 वर्ष अगाडि म दार्जिलिङतिर घुम्न गएको थिएँ। पैसा थिएन खल्तीमा, त्यस कारण एउटा साधारण लजमा गएर बसेँ। लजमा बसेँ। अब बेलुका मैले अब एउटा कमन रुम लिएको, एट्याच बाथरुमहरू थिएन। बिहान उठेँ अनि त्यहाँबाट टोइलेट खोज्छु त टोइलेटै भेट्दिनँ भयो। त्यहाँको त्यो गोरुको मासुको मोमो परेछ के परेछ, पच्दै पचेन, गाड्डाङ्गर गुन्नु गर्न थालिहाल्यो। गएर त्यहाँ रिसेप्सनमा गएर चाहिँ, ए भाइ यहाँ टोइलेट कहाँ छ भने, दाजु हाम्रोमा त टोइलेट छैन नि त हो, ऊ माथि पारिपट्टि जानु ल, त्यहाँ चाहिँ एकदम पब्लिक टोइलेट छ, त्यहाँ जानु न ल भन्नु थाल्यो। आफूले हतार भइसक्यो, पब्लिक टोइलेट जानुपर्ने भने तै पनि गएँ। अब हालत त खतमै थियो नि, एकदम यसरी हिँड्नुपर्ने। जाँदा जाँदा अब मान्छेको त लाइन, फेरि त्यतिकै एउटाले भेट्यो, ओ ब्रो कहिले आउनु भयो, उही कस्तो कहिले हो भने हुन लागिसक्यो अहिले भन्ने बेला भइसक्यो थियो। बल्ल बल्ल पुगेँ हेर्नुहोस्। तर एउटा विशेषता के थियो भने मान्छेको जति लाइन भए पनि दुई दुई मिनटभन्दा बढी मान्छे नबस्ने, दुई दुई मिनटमा फुत्त फुत्त ढोका खोलिदिँदै बाहिर निस्किने बा। तिन चारवटा यस्तो कोठामा फाट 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 निस्किने। म त छक्कै परेँ, यहाँको मान्छेले के खाँदा रहेछन् त्यस्तो पेट खलास गर्ने औषधि, यति छिटो त गजब भयो। अनि बल्ल बल्ल मेरो पालो आयो। मेरो पालो आएपछि म पनि भित्र छिरेँ। बल्ल बल्ल छट्ट बस्नु चुगुल लाउनु खोज्यो, चुगुलै रहेन रहेछ। पहिला हातले यसरी थिचेर बस्नुपर्ने, हातले थिचेर बसेँ। अब टाइम के गरेर पास गर्ने, यसो गर्दा मान्छे हुन्छ नि, एउटा टोइलेटमा हरेक लेख्या हुन्छ, धेरै जस्तो यहाँलाई थाहा होला पब्लिक टोइलेटहरूमा यस्तोमा के राम्रो ठाउँ पनि लेखिरहेको हुन्छ नि त्यहाँ, फलानाले फलानाले लभ गरेको है भन्ने, फलानाले फलाना के के यस्तै यस्तै नाना थरी लेखेको हुन्छ नि। त्यो हेर्दै थिएँ, एउटा ठाउँमा यत्रो बडा अक्षरमा लेखेको रहेछ, दायाँ हेर भन्ने लेखेको रहेछ। यसो गरेर दायाँ हेरेँ, अनि त्यहाँ पनि अरू अरू यसो लेखायो, एउटा ठाउँमा बायाँ हेर भन्ने लेखेको रहेछ। ल भने फेरि बायाँ हेरेँ, बायाँ पनि यताउति लेखेको ठाउँमा फेरि बिचमा माथि हेर भन्ने लेखेको रहेछ। के रहेछ त माथि भने, यसो माथि हेरे त, ओ भाइ छिटो छिटो टट्टी गर न, के दायाँ बायाँ हेरेर भने मान्छे बसिरहेको रहेछ। तब यो पक्कै पनि स्टेज तयार भइसकेको हुनुपर्छ। त दर्शक महानुभावहरू, यहाँहरूको समक्ष प्रस्तुत गर्न जाँदैछु एउटा प्रहसन जसको शीर्षक छ मन्थन। समुद्र मन्थन गरेर त हलाल विष अनि यो अमृत सबै निस्क्यो। अब यहाँ स्टेजमा यो मन्थनबाट के निस्किन्छ, एउटा अचम्मको मिसिन लिएर आउँदै हुनुहुन्छ। अब यो यहाँहरूले नै हेर्नु, आउँदै हुनुहुन्छ यहाँहरूको समक्ष शिवहरि बैरागी र रमेश अधिकारी।
रक्षा गर्न आइज, कोशी र गण्डकी बचाउन आइज, शान्ति सुरक्षा आइज, महँगी नियन्त्रण गर्न आइज।
त अलि राम्रोसँग मत न, त राम्रोसँग मत्नै सक्दैनस्, तान्नै सक्दैनस् त।
जाँदै छैन, क्यारे तान्ने, भात खानु पाएको छैन, थाहा छैन।
जाँगर जाँगर छैन। ए भात खाँदैनस् किन?
हेर्न आजकल मेरो स्वास्नी एउटा बुढो कहाँ जान पल्किएर खतम छ।
ल ए मोरा, आफ्नो स्वास्नी बुढा कहाँ गएको पनि दङ्ग परेर भनिदिए मोरा, एउटा स्वास्नीको चित्त बुझाएर राख्न सक्दैनस्?
के ले मलाई के भन्छस्? तेरै स्वास्नी त्यो बुढा कहाँ गएको मैले देखाएको छु।
ए सबै कुरा भन है, मलाई मेरो स्वास्नीको बारेमा कुरा गरेको चाहिँ मलाई पटक्कै मन पर्दैन यार।
के तेरो र मेरो मात्र स्वास्नी हो र यहाँ प्राय सबैका स्वास्नी त्यही बुढो कहाँ पल्किएका छन्, एउटै बुढो कहाँ।
सबैका
हेर घरमा बस्दा चाहिँ बौसी बसेका जस्तरी बस्छन्। त्यो बुढो कहाँ जानु भनेपछि त सिँगार पटार गरेर भर्खर भित्र लाग्यो दुलै जस्तो भएर मग बाहना आउने भएर तछाड मछाड गर्दै बिहानैदेखि जान्छन् भने
ओए को बुढो हो त्यो मलाई भन् त, म त्यसलाई सार्वजनिक अपराधमा मुद्दा हालेर थुनाइदिन्छु। म
तैँले थुनाउनु पर्दैन, थुनिरहेको छ।
थुनिराखेको छ। को बुढो हो त्यो भन् त यहाँ?
पशुपतिनाथ सोमबार आउनै हुँदैन भने बिहानदेखि सबका स्वास्नी गइदिएर यहाँ लोग्नेहरू भोगै अफिस जानु पऱ्यो।
पशुपतिनाथ।
बुढाले खतम पार्ने भयो होइन?
ए के यहाँ सुन न, अब तैँले अब यो भाँडा त तान्न पऱ्यो यार है, मन्थन त गर्नै पऱ्यो है।
के पर्छ पर्छ।
अब त अब स्वास्नी घर छैन भन्छस्, केही त खान पऱ्यो नि, के खान्छस्?
अब के खानु? आफूलाई पकाउन अल्छी लाग्छ है, अलिकति पैसा छ, यो पैसाले भ्याएसम्म आची माची खानु पर्ला, नत्र टन्न आची खाने।
आची? ए छ्या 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 मोरा, छ्या छ्या छ्या, आची पनि कोही खान्छ? छ्या।
पाए तै कपाकप खान्थिस्।
ओए म आची खाने मान्छे हो।
ले आची भने के थाहा छ?
के हो त्यो आची भने?
आची भने आलु चिउरा भने, माची भने मासु चिउरा भने होइन। तँलाई खालि खानाको ध्यान न। यत्रो देशमा जनसङ्ख्या बढिया छ, महँगी बढिया छ, हत्या, अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार, बलात्कार दुनियाँ बढिरहेछ। होइन, यो भाँडोबाट मन्थन गरेर समस्याको समाधान निकाल्नु पर्यो नि, खालि खाना ध्याउन्न।
हेर, तैँले मलाई यस्तै भनी भनी फकाई फकाई 46 सालदेखि यो मलाई चाहिँ तैँले मथ्न लगाइरहेछस्। अहिलेसम्म गतिलो चिज एउटा पनि निस्किएको छैन। शान्ति निस्किन्छ भन्तिस्, सुरक्षा निस्किन्छ भन्तिस्, खै यो भाँडोको नाम के हो भन्दा?
यो भाँडोको नाउँ भाँडो भाँडो।
भाँडोको नाउँ भाँडो हो। के हो यो, के हो यो भाँडोको नाउँ भाँडो?
अनि यो नरमको नाउँ चाहियो क्या यसको?
भाँडोको नाम हुन्छ? यसको नरम नाम भन्दा राशिको नाउँ, राशिको के हो यो?
म सुरक्षाको लागि हाजिर छु हजुर, सबैले भन्छन् भाँडो, नेताहरूलाई मोज मस्ती, जनतालाई घाँडो, यो देश बचाउने भाँडो। यो देश बचाउने भाँडो यो हो।
देश बचाउने भाँडो हो। अनि यसो हेर्दाखेरि त यसको नाम सुन्दाखेरि त एड्स बचाउने भाँडो जस्तो छ। यो चन्द्रशेखरलाई लगाएर उताको मान्छे यता आएर हैरान पारेको छ।
होइन, यो नाउँ मिल्यो भन्दैमा यस बचाउने भाँडो हुन्छ? यदि यस बचाउने भाँडो भए पनि कहाँ चन्द्रशेखरलाई दिनुहुन्छ?
किन किन किन
उसलाई दियो भने त यहाँ आएर प्रयोग गरिहाल्छ नि, उसको प्रयोग गर्ने ठाउँमा यहाँ छ।
यहाँ आएर प्रयोग गर्छ?
अब यो नदिँदा त 6-6 महिना आएर कहिले नगरकोट कहिले पोखरा गएर प्रयोग गर्छ। यो दियो भने त हप्तै पछि आएर हैरान पारिहाल्छ। यो त हामी नेपाली आफैले प्रयोग गर्नुपर्छ। यहाँबाट क्यार राम्रो राम्रो चिज निस्किन्छ, निस्किँदैन त, पक्का हो नि।
निस्किन्छ पक्का हो त?
अलिक बल गरेर तान्नु पर्यो, किन ढाँट्ने?
नढाँट है त यसपालि। ल आइज तान्नु, ल ल म अलिक बिस्तार तान्छु है।
ल ए शान्ति सुरक्षा आइजा आइजा,
ए के आयो आयो आयो, हेर्नु के आयो?
निस्क्यो निस्क्यो।
ए के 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 हो?
महान वैज्ञानिक
को सर आइज्याक न्युटन?
न बुथ हाइज्याक गौतम।
को वामदेव गौतम? ए बाबा, होइन यसले त्यस्तो के कुरो पत्ता लगाएर यो महान वैज्ञानिक हो बा?
ल यसले कस्तो राम्रो कुरो पत्ता लगायो, संसारमा कसैले पत्तै लगाउन सकेका छैन अहिलेसम्म यस्तो कुरो।
के हो के के ए के कुरा भन्न चाँडो?
अब चुनावमा जनताले लाइनमा बसेर भोट खसाल्न जानै नपर्ने। हेर्न, जनताहरू घरमा बस्या बसै 13 सूर्य 7 छाप आफै लगाउँछ झ्या झ्या।
आहा, गजब रहेछ है।
जे होस् जनतालाई गजबले सोधेको छ।
ए त्यसो भनेदेखि त यिनीहरूले अर्को कुरो पनि पत्ता लाग्छ बुझिस्।
के कुरो पत्ता लगायो?
यहाँ सुन, अब 2-4 वर्षपछि हाम्रो नेपालबाट गरिबी स्वाहा।
आहा, कसरी?
यहाँ सुन, के गर्ने रे भनेदेखि नि, तन्नेरीहरू बलियो बाङ्गो केटाहरूलाई चाहिँ अरब मुलुकतिर काम गर्न पठाइदिने, अनि मस्त मस्त तरुनीहरूलाई चाहिँ बम्बईतिर पठाइदिने, बुझिस्? अनि फर्केर आउँदाखेरि पैसो पनि ल्याउँछन्, एड्स पनि लिएर आउँछन्, अनि एड्स जति सबै गरिबलाई सारिदिन्छन्, अनि गरिबी स्वाहा।
आहा, त्यसो भए अब यिनीहरूले चुनाव हार्ने भए अर्को पटकदेखि।
कस्तो कुरा गर्छ यसले? गरिबहरू स्वाहा हुँदैमा चुनाव हार्छ?
किन हार्ने?
कसरी हार्छ भन् त?
ल गरिबी स्वाहा भएपछि चुनाव यिनीहरूले कसरी हार्छन् भने अहिलेसम्म हामी गरिबहरूलाई यसो दिन्छौँ, हामी गरिबलाई उसो दिन्छौँ, हाम्रो पार्टी भने गरिबको पार्टी भनेर गरिबकै भोट ल्याएर जितिरहे। अब गरिबी नै स्वाहा भएपछि कसले भोट दिने यिनीहरूले? त्यसैले यो गरिबी घटाउने होइन बढाउनुतिर जान्छन्।
कुरो त तैँले ठिक गरिस् है, फाटाफुट्ट ठिक गर्छस् है। सुन त, यस्तो यस्तो कुरो पत्ता लगाउनेले त्यो जब एउटा भिक्षुको हत्यारा किन पत्ता नलगायो होला भन् त?
यसले हँसायो यसको।
ल
अब आफ्नो पार्टीको नेता मर्दाखेरि हाम्रो नेताको हत्या भयो, हत्यारालाई फाँसी दे, हत्यारालाई हामीले चिनेका थियौँ भनेर बाँदर उफ्रे उफ्रेर रत्नपारको बार भाँचेका थिए।
अँ अँ
कतिचोटि त्यो कुर्सीमा पुगिसक्यो अहिलेसम्म त्यो त पत्ता लगाउन सकेको छैन, लायो भिक्षुको हत्यारा पत्ता। यो त कुर्सीमा पुग्ने एउटा जाल हो क्या, जाल।
ए अँ
बरु यो भाँडोले पत्ता लगाउन सक्छ है जस्तो लागेको छ।
खै मलाई पत्ता लागेन हेर, म खै मेरो अहिले दिमाग ठिक ठाउँमा छैन है, मेरो दिमाग ठिक ठाउँमा ल्याएर यो मथ्ने हो भनेदेखि तैँले एउटा कविता सुना।
मर्नु पऱ्यो नि त। मेरो कविता आज घरै छ,
ल, मैले तेरो स्वास्नीको बारेमा भने हो र लेखेको कविता भन् भने
लेखा त छैन, कण्ठ छ।
त्यही भने सुना नि त।
हुन्छ? ए कविता,
ल, कसलाई बोला फेरि?
कविता भन्न लाग्यो फेरि।
ए भन्न लाग्यो।
ए कविता तिम्रो र मेरो प्रेम अटल छ, ए कविता तिम्रो र मेरो प्रेम अटल छ, त्यो अटलमा तिमीले मेरो ठ्वास गनाउने मजा धुनुपर्छ।
ल अँ
ए कविता तिम्रो र मेरो प्रेम अटल छ, त्यो अटलमा तिमीले मेरो ठ्वास गनाउने मजा धुनुपर्छ।
ए कविता, तिम्रो र मेरो प्रेमको डोरी एकदम बलियो छ, त्यो डोरीमा तिमी तुन्द्रुङ्ग झुन्डेर मर्नुपर्छ। कस्तो ला?
सस्तो लाग्यो। यसरी कविता हुन्छ?
कस्तो हुन्छ?
यहाँ सुन, अब समस्यातिर जाउँ क्या, समस्यातिर। यहाँ सुन न, हाम्रो देशमा यो अतिक्रमण अति भयो। कहिले सिमानामा अतिक्रमण, कहिले धर्ममाथि अतिक्रमण, कहिले मान्छेमाथि अतिक्रमण, कति भएको यो अतिक्रमण?
अतिक्रमण त्यो बाहिरबाट भए मात्र देख्दो रहेछ त, यहाँ भित्रैबाट अतिक्रमण सुरु भइसक्यो यहाँ।
भित्रैबाट? ए कहाँबाट भयो, कहाँबाट?
त्यो हाम्रो बिजुली ऐना छ नि, बिजुली ऐना,
खै बिजुली होइन, के भन्छ यो बिजुली होइन?
नेपाल टेलिभिजन भने नि
ए नेपाल टेलिभिजन भने बिजुली होइन?
कुरो बुझ्दैन।
ए अँ ल
अब त्यो बिहान बिहान बाबुबाजेले सूर्यलाई ओम नमो नारायण भनेर जल चढाउँथे, अहिले त यो टेलिभिजनले बिहान उठ्न पाएको छैन, सूर्यलाई कोका कोला भनेर कोका कोला कोचाइदिन्छ।
अँ अँ अँ
मराहरू खुब पाप गरेका छन्, मारो फुटेर मर्ने भए।
अँ ए त्यो त यसरी भयो। यहाँको पानी यो जमल पानी हो क्या, जमल पानी, त्यही भएर यो नचढाएको पाप लाग्छ।
निर्मल पानी, फिल्टर पानी होइन, यो जमल पानी भने क्या थाहा छैन।
जमल पानी भनेको थाहा छैन? जमल पानी भनेको जल र मल एकैचोटि आउने भयो भएर जमल, ज प्लस मल जमल। त्यस्तो पानी पनि सूर्यलाई चढाउँछ कोही?
ए फाट्टाफुट्टा मिलाउँदो रहेछस्।
ल
त्यसो भए तँलाई एउटा कुरो थाहा होला, यो नेपाल खानेपानी संस्थान कहाँ छ?
के नेपाल खानेपानी संस्थान दिल्लीमा।
ल फेरि हँसाए होइन, अब नेपालको खानेपानी संस्थान दिल्लीमा हुन्छ?
ल किन हुँदैन त?
कसरी हुन्छ?
नेपाल खाने पानी लाने दिल्ली त हो, कस्तो कुरा गर्छ?
ए मिलाउँछ नेपाल खाने।
पानी लाने।
ए ल छोडिदे, अब यो भिक्षु हत्यारा पत्ता लगाउनु पर्यो, आइज मन्थन गरौँ।
अँ यसले पत्ता लगाउँछ?
ल हो, अलिकति विवाद पर्ला है।
पक्का हो?
यो मन्थन गर्दा गर्दा एउटा च्वाकको केटी निस्क्यो भने कसले लिने भनेर फेरि विवाद पर्ला।
अब चुवाक निस्क्यो भने त म पनि छु नि घ्वाक, के छ र?
घुवाकै छस्, दक्षिणकालीमा छाडा छोड्या बोको भन्दा कम्तीको छैनस्।
अँ
तँलाई एउटा कुरो सोधौँ,
के भन्छ यो? के के
यो काङ्ग्रेसको गिरिजाबाबु जिल्ला भ्रमण गएको एक वर्षपछि जन्मिया होस् क्या? जिउडाल त ठ्याक्कै मिल्छ नि, तालु टल्क्याएर नि तालु।
के भन्छ यो? अनि त नि त चाहिँ त्यो महाभारतको त्यो शकुनीको होस् क्या हो भान्जे हो, हेर हेर त्यहाँनिर बजिया लाग्छ तँलाई गोली।
यो त गोल्या मलाई। ल भइगयो भइगयो भइगयो। ल राम्रो केटी निस्क्यो तैँले ला, नराम्री चाहिँ निस्क्यो भने क्या छस्?
अँ अँ नराम्रो निस्क्यो भने त म ब्युटी कन्टेस्टमा भाग लिन पठाइदिन्छु। के छ फर्स्टबाट प्राइज ल्याउँछ
हुन त हो, आजकल यस्तै अनुहार र दनुहारका फर्स्ट भइरहेका छन्।
अनि
ल आइज मन्थन गरौँ।
लाई
ए आइज, ए छिटो आइज, ए छिटो आइज।
आयो आयो ए के आयो, के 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 आयो?
के निस्क्यो?
देखा देखा गजब चिज निस्केको छ नि।
जे होस् यो भाँडोलाई मेरो टोपी फाट्यो नि थाहा भएछ, टोपी सिउनी कपडा आए जस्तो छ।
हो र? होला होला, हेर्दा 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 के हो त्यो? के हो त्यो?
तेरो आँखा खल्तीमा हालेको छस् क्या? हेर न, लात्रो लात्रो लात्रो।
के हो यो? लात्रो। ए बाबा मैले कात्रो सुनेको थिएँ, झुत्रो सुनेको थिएँ, यो लात्रो भने त मैले कहिले पनि सुनेको थिइनँ बा। के हो यो लात्रो भनेको?
ल काला आएकालाई छोप्ने कात्रो, लाज पचेकाहरूलाई छोप्ने लात्रो।
अँ अनि यहाँ कसको लाज बजेर यहाँ छोप्नु परेको छ?
लाज त प्राय धेरैको पचिसकेको छ, विशेष गरेर यो चलचित्रदेखि थलचित्रसम्मका नायिकाहरू छन् नि।
चलचित्र ए के हो यो फेरि थलचित्र? यसले के भन्छ भन्छ?
थलचित्र भने विदेश जाने हिरोइनहरूलाई सोध्न कण्ठै हुन्छ।
ए को त्यो जापान जाने हिरोइनहरू?
अब ती नायिकाहरूले नारी स्वतन्त्रताको उपभोग गर्दै कपडा साइज यहाँबाट cut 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 गर्दै आए, यताबाट पनि कट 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 गर्दै गए।
अँ भन् त अनि। अँ अँ अँ
कुन दिन सर्वाङ्ग वाङ्ग हुन्छ, यसले लगेर ड्याममा टाल्नुपर्छ।
आहा यो चाहिँ गजबको चिज निस्केर छ है।
कमसेकम देख्नेले त लाज मान्नु पर्यो नि।
हो यसलाई समाएर राख् त, राखिहाल।
राख
ए त्यहाँ अर्को पनि के निस्केको छ त त्यहाँ? हो के हो त्यो? के हो यो?
ल मलाई लोट्टो पऱ्यो, लोट्टो लोट्टो लोट्टो।
लोटो। ए पऱ्यो मोरा तँलाई लोटो। लोटो त अस्ति नै गृहमन्त्रीलाई जति चिट्ठा किने पनि परेन भनेर बन्द गरिदिएको नि। त्यो त नेपालको जनसङ्ख्या
ए यो नेपालको जनसङ्ख्या झुट, यो डाटा नै झुट
2 करोड। कसरी नेपालको जनसङ्ख्या 2 करोड हो?
होइन। महिला सङ्ख्या यति, पुरुषको सङ्ख्या यति भनेर 2 करोड पुर्याएर हुन्छ?
ल
खै नपुंसकको सङ्ख्या
ल हाम्रो देशमा नपुंसकै छैन त कहाँबाट हुन्छ?
किन छैन?
कति छन् भन्दा?
265 जना छन्।
ल कसरी कसरी कसरी?
प्रतिनिधि सभामा 205, राष्ट्रिय सभामा 60, नपुंसकको सङ्ख्या 265।
महँगो महँगो पजेरो चढेर छिर्छन् महँगो महँगो भट्टी, नपुंसकको सङ्ख्या 265।
कुरो त ठिकै गरे हेर्ने।
तँलाई एउटा कुरो सोधौँ, यो पजेरो गाडी छ नि, पजेरो यो प्राइभेट कारतिर नम्बर प्लेटमा बा छ, लुवा छ, कोह छ, ना छ, यस्तो लेखाएको छ नि।
के के के?
बा अ भने त बागमती अञ्चलै होला, यो च भने चाहिँ के होला?
त्यो पजेरोमा च किन लेखे? चोर चम्चीहरू चढ्ने भएर च लेखे।
फाटफुट्ट मिलाउँदो रहेछस्।
मिलाइहाल्थ्यो।
त्यसो भए एउटा कुरो सोधौँ, यो रिक्सामा ऊ, टेम्पूमा अ, ट्याक्सीमा ज, बस ट्रक मिनी बसमा ख लेखा चाहिँ के नि?
तल्लो स्तरको कुरो नगर, तल्लो स्तरको कुरो नगर। तै भन्न बरु ऊ रिक्सामा ऊ किन लेखा भन्दा?
तँलाई त आए पो भन्दिस् त।
रिक्सामा किन ऊ लेखा तै भन्दा?
उपत्यका बन्द भएको बेला उल्का कमाउने, उकालो भनेपछि ज्यान गर्न हिँड्ने भएर उसले।
ए उसो भनेदेखि त्यो ट्याक्सीमा ज किन लेखेको भन्दा?
जथाभावी भाउ गर्ने, जहाँ पाए उहीँ दौडाउने भएर जले।
यो पनि थाहा रहेछ बा। अब तैँले यो भन्नै सक्दैनस्। ल त्यो टेम्पोमा ह किन लेखेको भन्दा?
टेम्पूमा चढ्न साथ हर्ल्याङ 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 हल्लाउने भएर हले आउँदैन भन्ठान्दो रहेछ।
ए उसो भएदेखि त्यो ठुल्ठुलो त्यो मिनी बस, ट्रक, त्यो नाइट बसहरूमा ख किन लेखा भन् त?
खलासीले मान्छे खाँदा खाँद खाँदेर भिरबाट खसालिदिने भएर खले।
आहा, ए एउटा कुरो सुन त, यो तेरो के नपुंसकहरू छ नि, यिनीहरूको यहाँ काम छैन हेर है।
के
त्यही ख लेखेको बस छ नि, बस ट्रकमा खाँदैन लगाएर खसाल्यो, कामै छैन यिनीहरूको।
ए त्यो 200 जना 265 जना नपुंसकलाई भिरबाट खसाल्ने हुँदैन, यिनीहरूको यहाँ काम छ।
खसाल्दैन खसाल्दैन। किन? काम छ।
छ हाँजी
के काम छ? हाँजी। ए त्यो नपुंसक भनेपछि त्यो छक्कावाला हाँजी।
होइन, हाँजी।
के त? के हो फेरि यो हाँजी?
भारतले जे भने पनि हाँजी हुन्छ जी।
ए
ये बुद्ध नेपाल में नहीं बिहार में जन्म्या है, हाँ जी।
हाँजी
ये मस्त मस्त तरुनी को बम्बई भेज दो भाई, हाँ जी।
हाँजी
ये काली गण्डकी कोशी सब हमारा है, हाँ जी। ये काला पानी नाला पानी साला पानी सब हमारा है, हाँ जी हाँ जी।
हाँजी हाँजी फुक्क पाजी।
ल मलाई पो थुक्छ
ए तिनीहरूले हाँजी भन्दैमा हुन्छ? यहाँ सुन, यहाँ सुन, हाम्रा वीर बलभद्रले नाला पानीका लागि लडेका थिए भनेदेखि आज हामी सबै नेपाली मिलेर कालो पानीको लागि लड्नुपर्छ।
हुँदैन, मैले हुन्छ भने सर।
तिनीहरूले हाँजी भन्दैमा हुन्छ?
हुँदैन।
अनि सुन, यो के भाँडो यो?
यो भाँडो,
यो भाँडो खोइ हाम्रो देशमा बनाए जस्तो मलाई लागेन। यो कहाँ बनायो भन्छ यो?
यो भाँडो made in India।
Made in India. अनि यसको जन्ममिति?
यो 1950 मोडेलको भाँडो हो है। 2007 सालमा दिल्लीबाट लिएर आएको।
ए
ब्याट्री डाउन भएर कहिले सेन्टर जेल, कहिले नक्खु जेल, कहिले भद्रगोल जेलमा कोचेर राखेको थियो। 46 सालमा चन्द्रशेखर आएर अलिकति ब्याट्री चार्ज गरिदिएको, त्यसपछि त के के निकाले निकाले।
ए त्यही भएर पो यहाँबाट चाहिँ राष्ट्रघाती भारतमुखीहरू मात्रै निस्कँदो रहेछ बा। ए यहाँ सुन त, यो हाम्रो जस्तो यस्तो प्यारो नेपालमुखी भाँडोलाई यो भारतमुखी बनाउन कसको जिम्मेवार छ भन्दा? को जिम्मेवार छ?
ल अब नेपालमुखी भाँडोलाई भारतमुखी बनायो, अब कसले नि? अब नेताले बनाएका नि भारतमुखी हो।
नेताहरूले बनायो हो। ल तिनीहरूलाई खबरदार गर।
ए नेता हो खबरदार, अब पनि तिमीहरूले देश र जनताको लागि केही सोच्दैन भने अब आउने क्रान्तिले तिमीहरूलाई कहाँ पुर्याउँछ याद गर।
हो, नेपालको इतिहासमा हरेक 9-10 वर्षमा क्रान्ति प्रतिक्रान्ति हुने गरेको छ। 2007 साल, 2028 साल, 2046 साल, 2056 साल।
2017 साल, 2036 साल र अब आउनै लाग्यो।
नेताहरू, अब तिमीहरूले होस गर्नु। अब पनि तिमीहरूले देश र जनताको लागि सोच्नु भनेदेखि यो देशको शासन, यो देशको सत्ता कसलाई सुम्पने हो जनताले सोचिसकेको छ। खबरदार, खबरदार।
होसियार होसियार।
This is Hanuman Dhoka Darbar Square. This is Hanuman, okay?
What's Hanuman?
Hanuman, you don't know Hanuman.
No.
Hanuman भन्ने पनि थाहा छैन यसलाई। Hanuman, you know, Hanuman, Hanuman, छुडा छुडा। Hanuman, yeah, okay. You see this Ramayana serial?
Raman Thrill. What Raman Thrill?
Ramayana serial पनि हेरेको छैन यो। Ramayana serial, television serial, okay?
Television Thrill. Oh, I don't have got that sort of idea.
के भन्छ, के भन्छ? Your country no television?
Yeah, there is a television.
अनि छिमा अब हेरेको छैन टेलिभिजन तैँले।
Idea, man.
No idea. Raman Sriyal, Dara Singh Cha, acting this. Hanuman, okay. Very good. He jump long, long, see, putru, putru. Hanuman, monkey god, monkey god.
Hey, you got a monkey god in the pool.
Yes, yes. Come on. Okay.
Yeah. So what's that building?
That is our mama ko ghar.
Mama girl. What mama girl?
Mama ghar means uncle house.
Hey, your uncle house. Your uncle's such a big person. He got a policeman guard in his gate.
That also our uncle. That also our mama. All police our mama. Okay. Sometime we go inside, sometime outside. Going time lean and thin, coming back fat, fat. Sometime we eat bhat, there is just a lot, lot.
Hey, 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 what's that black statue over there?
That is Kal Bhairav.
What cap? What?
Kal Bhairav पनि मन कस्तो पाकेको रहेछ भने पाके जस्तो। Kal Bhairav, Kal Bhairav.
Oh, Capra!
Haku wrestler god, you know? Haku wrestler god.
Hey, you got a wrestler got two here in Nepal.
थाहा छैन अरू कुरा। Haku wrestler god. Your country boxer name what?
Mike Tyson?
Yes, Mike Tyson also black. Okay, this god more black, more powerful. Tell Mike Tyson the one boxing giving Shinty black. Okay.
Wow, wow, it's great, yeah.
Okay sir, now we other side going है। No hungry?
No, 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 I don't feel any hunger.
यसलाई खानै परेन भने खालि पानी मात्रै खाएर हिँड्छु। मम्चा very good.
Mam Cha? What Mam Cha?
मम्चा white white पोको पोको भित्रपट्टि मिट क्वाप्लाको हट हट भित्र very good taste.
No, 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 no. Thank you. You go ahead.
Okay okay ल I come है। यसलाई कहाँ झार्नु लोभी छ भने पैसै झार्दैन, एकछिनपछि फेरि झार्छु यसलाई। टुरिस्टलाई झार्नु त पऱ्यो नि होइन। त अब दर्शक महानुभावहरू, यहाँहरूको समक्ष प्रस्तुत गर्न जाँदैछौँ एउटा प्रहसन जसको शीर्षक छ यसले चुनाव जित्छ है। अब हेर्नुहोस्, चुनाव जित्ने मान्छे कस्तो आउँदै हुनुहुन्छ यहाँ, र यो जो प्रहसन जसले प्रस्तुत गर्न जाँदै हुनुहुन्छ उहाँहरूलाई यहाँले राम्रोसँग चिन्नु भएको छ। उहाँहरू नेपाल टेलिभिजनको पर्दामा पनि बारम्बार आइराख्नुहुन्छ र धेरै वर्षदेखि यो गाई जात्रा कार्यक्रममा नि उहाँहरूले भाग लिएर यहाँहरूलाई आफ्नो प्रहसन प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूको नाम लिन पाएको छैन, यहाँले ताली ठोक्नुहुन्छ त्यो मलाई थाहा छ। आउँदै हुनुहुन्छ खेम शर्मा र शिवहरि पौडेल।
आइया कस्तो थकाइ लाग्दो रहेछ गाँठे। आइया बाबा, यो हाम्रो बाउले गर्दा हो नि, तैँले पढाएको छैनस् त चुनावमा उठ्नुपर्छ, अलिअलि एक्सर्साइज गर भन्छन् बुढा, त्यसो गरेर एक्सर्साइज गरे नि चुनावमा उठ्नु छ। अब कस्ता कस्ता सांसद पर्ने हुन्, दुब्ला पातलो पऱ्यो भने त यहाँ गएर दिइहाल्छु, भुँडीवाल पऱ्यो भने के गर्ने, भुँडीवाल पऱ्यो भने छ नि भुँडी। जहिले पनि तिनवटा पार्टीले सरकार बनाउँछ, मेरो पनि यो भुँडी तिनतिर जान्छ, स्वाट गर्छु एउटा पार्टीलाई भ्ल्याट भ्याइदिन्छु, अनि अर्कोलाई स्वाट लगाएर भ्याट गरेपछि अर्को जान्छ, अर्कोलाई साइडबाट दिएपछि त्यो पनि जान्छ, अनि अब सोलो सरकार चलाइन्छ। हेर फोहोर गरेर बुढाले ध्यात्तेरी फोहोरी बुढा छन् नि।
त्यसो अर्कालाई घुरेर उल्टे पार्छ नि।
सालैको पातैले दिए खन्ते मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, आजकलका ठिटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, नाइटो बुढी देखाइदिन्छन् हेतेरीमा टोक्ने। सालैको पातैले दिए खन्ते मायाको दाहिने हातैले। आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, आजकलका ठिटीहरूले दिउँसै बत्ती बाले, सेता साप्रा देखाएर कट्टु लाउन थाले। सालैको पातैले। खास पप गीत भने त यो गीत पो त। मेरो यो पप गीत चोरेर त्यो अमेरिकाको माइकल ज्याक्सन भन्ने केटो हिट खायो बा। अब यहाँ देशमा यस्तो यस्तो प्रतिभा लुकिरहेछ, रेडियो र टिभीलाई मतलबै छैन। होइन, एउटा खुस्केट खुस्केट टाइपको छोरो थियो, कहीँ फिट नहुने, लोकसेवामा जाँच दिन लगेर जागिर खुवाउँ भने मगज बिग्रे हाफ माइन्ड भन्छ, जागिरै दिँदैन। कहीँ फिट नभएर अब यसलाई सुहाउने चाहिँ चुनाव, सांसद बनाएर मन्त्री बनाउनु पर्यो भनेर काठमाडौँ पठाउनु लाग्यो। कतातिर पो गयो, अलिक खुस्केट खुस्केट नै छ। बिहान सबेरै उठ्छ र यत्रो हम्मर राखेको छ घरमा, ड्याम ड्याम माथिबाट आफ्नै टाउकोमा हिर्काइरहन्छ। होइन के अरे भनेर भने होचो हुन्ला भन्छ, होचो भएर के हुन्छ भन्छ, प्रधानमन्त्री हुन्छ नि बुढा भन्छ। त्यस्तोको के कुरा गर्नु, कता पो गयो। ए बाबु
आइया बाबा मरि मरि हत्तेरी
यी भित्र रहेछ नि, यो भित्र गएर आयो बाबा मरे बाबा भने कि आफूलाई फेरि प्रसुतिगृह अगाडि पुगे जस्तो लाग्छ।
यो
ए
बुढालाई सबै जुठो भाँडा टन्नै यहाँ राखिदिएर हत्तेरी बुढा कस्तो अरे
यहाँ बाहिर आइ त, किन त्यहाँभित्र बसेर कराएको, बाहिर आइज। के हो
हुनुसम्म भयो नि कुनी के भयो?
के हो?
त्यत्रो क्वाटी पकाएर मासु हालेर क्वाटी स्वाटी सबै पकाएर क्वाटीको गेडागुडी मासु सबै खाइदिएर त्यो पिरो झोल मलाई राखिदियो।
अस्ति क्वाटी बनाएको दिनदेखि त्यसले त्यो चुलो र क्वाटी भएको डिक्ची छोडेको छैन, अझ मलाई खायो भन्छ। एक गेडा मुखमा हाल्नु पाए होइन जनै पुर्नेको दिन पनि।
हो देखियो
अनि बाबु ल छोड, अनि अब जानु पऱ्यो नि काठमाडौँ, पोका पन्ध्र कसिस त।
पोका पुन्द्रो सबै टन टन कस्दी बाँधेको छु।
ल ठिक छ, अब जाने बेलामा चुनाव जस्तो चिज लड्न जान लागेको छस्, यसो बाउको हातबाट दुई चारवटा अक्षता निधारमा टाँस दिउँ, दुई चारवटा आशिष दिउँ, त्यहाँ बस बाउ बस।
ए आशिष, दुई चारवटा आशिष, यस्ता बाँदर जस्तो बुढाले दिएको आशिष पनि कोही लाग्ला र? लाग्दैन बुढा।
मलाई पो बाँदर भन्छ बा। सानैमा आमा चाहिँ कोही लगाएर मैले अलिक पुलपुल्याएर हुर्काएको देखिसक्दैन मलाई। तैँले मलाई बाँदर भने अहिले तैँले बाउलाई मुख लागेको बच्चा आफू बाँदर जस्तो मलाई बाँदर भन्छ।
अनि के त मुख लाग्छ हो त बुढा, म कसरी बाँदर हुन्छु?
तै बाँदर जस्तो छ नि, उहाँ गाउँले सुद्धा मलाई उहाँ तँ सँगसँगै हिँड्दा कस्तो जिस्काउँछन्।
के भन्छ
अस्ति सँगसँगै बाटोमा लिएर हिँडेको हात समाएर उहाँ गाउँलेले सुद्धा मलाई होइन हो ठुल्दै यो उमेरमा के को बाँदर नचाहेर हिँडे हो भनेर उहाँ कस्तो भने।
भनिहाल्छ नि, अनुहारै हेर्दा बाँदर नचाहेर हिँड्ने खालको छ अनि भन्दैन
मुख मुख लाग्छ है मसँग।
लाग्छ नि त बुढा।
त्यहाँ बस टिका लाउँ,
त्यो आशिष लिन टिका लाउन पाउनुपर्छ त बुढा, उठी उठी दिउँ।
कहाँ उठी उठी दिनु, यहाँ बस।
कस्तो बुढाहरू।
ए टिका जस्तो चिज पनि उठी उठी दिन्छन्। यता फर्की। होइन के गरे फेरि त्यो यता फर्किन, कहाँ त्यो बेनीबहादुर कार्की बस्या जस्तो बस्या, यता फर्की।
अब चुनावमा उठ्न जाने र प्राउटिस गर्नु पऱ्यो नि त।
गरिस प्राउटिस चार अक्षर पढाएको छैन, प्राउटिस अङ्ग्रेजी बोल्नु पर्ने तँलाई। यता फर्की।
ल यहाँ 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 अस्ति जस्तो नागा लाउने होइन, यहाँ लाउने, यहाँ टिका,
माथि लाउनु त हो नि, अस्ति नै पो मोतीबिन्दु भएको थियो र देखिनँ। ल हो हो त्यही हो, ल मैले देखाएको छु।
यहाँ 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 यहाँ। ल
ल भर जन्म पैसोतिर मन द धन कमाउनु, भर जन्म पैसोतिर मन द धन कमाउनु, तलमाथि केही पर्यो भने पञ्चे समाउनु। पञ्चे दरिद्री देशको तर बुद्धि कस्तो, भेडा र बाख्रा भन्दा मन्त्री नै सस्तो। ल बाबु चट्ट लाएर मन्त्री भएस् चुनाव जितेर, मन्त्रीमा पनि त्यो अरू जस्तो मन्त्री होइन, कमल थापा र गजेन्द्र नारायण सिंह जस्तै मन्त्री भएस्।
हुन्न हुन्न,
हुन्न?
कस खालको बुढा रहेछन्, मन्त्री भएछ। के भने त्यो मन्त्री सन्त्री आशिषै दिनुपर्छ भनेदेखि प्रधानमन्त्री भए भनेर दिनुहोस् न।
त्यही भएर तेरो बुद्धि पुगेको छैन भने मैले।
किन पुगेको छैन?
प्रधानमन्त्री भएस् भनेर आशिष दिएर के गर्नु? प्रधानमन्त्री त 3-3 महिना फेरिरहन्छ। उहाँ कमल थापा र गगन नारायण सिंहले 5 वर्ष खान लगाइसक्यो। झन् भलो हुने कुरा गरे यसलाई हुँदैन। बस त्यहाँ।
बस्दैन बुढा। एउटा कुरो मलाई म यहाँ हेरौँ त, यहाँ सुन्नु, यहाँ सुन्नु, मलाई नि त्यो अब चुनावमा उठ्नु पऱ्यो होइन, चुनाव उठ्नु पऱ्यो होइन त।
के हो
म चुनावमा उठ्नलाई नागरिकता खै
हातै हाल्छ है बाउलाई हात हाल्छ पछि।
हात
हुन त यसले हात हालेको पनि ठिकै छ, भोलि चुनावमा जितिहाल्यो भने संसद अधिवेशनमा काम लाग्छ।
मेरो नागरिकता खै, बाउ भएपछि नागरिकता बनाइदिनु पर्दैन बुढा।
नागरिकता छोड्दे बाबु, अब त्यो नागरिकताको सपना नदेख, अब तेरो नागरिकतै बन्दैन।
खै किन
किनभने अब नागरिकता बनाउनलाई फोटो टार्नु पर्छ, तेरो जतिपल्ट फोटो खिच्यो भने नेगेटिभ जस्तो मात्रै आउँछ।
के भने बुढा त्यो, के भने त्यो
अब कालो मान्छेको फोटो सफा आउँदै आउँदैन, जिल्ला कार्यालयले मान्दै मान्दैन, अनि कहाँबाट हुन्छ?
बुढा? त्यो नजाने कुरो नगर्नुहोस् बुढा। म त फेरि म त उयो बाउ साउ भन्दैन म त
हल्लाउँछ हात खुट्टा।
बुढा। एउटा कुरो मलाई अस्तिकै खड्किरहेको छ बुढा, अस्ति नै भन्छु भनेको थिएँ मैले।
अँ भन्, अँ के कुरा भन्नु त?
ल यहाँ सुन्नुहोस्, मेरी आमा कस्ती हुनुहुन्थ्यो?
अँ राम्रै थिएँ नि, अब मेरो शरीर नराम्रो भने त कुरै छैन।
राम्रो हुनुहुन्थ्यो नि, अनि गोरी हुनुहुन्थ्यो।
गोरी थिएँ, राम्रै थिएँ,
अनि तपाईँ किन बाँदर जस्तो
यति राम्रो छु बाँदर जस्तो भन्छ यसलाई नि मोतीबिन्दु सुरु भएछ क्या।
नगराउनु? अनि आमा गोरी हुनुहुन्थ्यो होइन, तपाईँ पनि गोरै हुनुहुन्छ होइन त?
अँ गोरै छु, राम्रो छु।
आमा राम्रै गोरे हुप्प पारेर बाँदर जस्तो हुनुहुन्थ्यो नि, कति राम्रो भएन बुढा, आफूले आफूलाई राम्रो भन्ने, हे भगवान्। अनि तपाईँ राम्रो हुनु, तपाईँ पनि ल ठिक छ, तपाईँ नि गोरो, आमा पनि गोरी, म चाहिँ कालो भए किन त
अँ अँ त्यही त,
भन्नुहोस् त, सुन्नु त, किन कालो भयो?
त्यही त, त्यही त। मलाई यही कुराले तँ जन्मिएको एक महिनासम्म यही टेन्सनले रातभरि निन्द्रा लागेन भने। आमा पनि गोरी छ, म पनि गोरो छु, अब छोरो जन्मिन्छ कालो भए, कम्ता टेन्सन भयो मलाई।
के भयो त?
तर एउटा कुरा चाहिँ मलाई भयङ्कर शङ्का छ क्या।
के
म त्यो बेलामा अब दिउँसो अफिस जान्थेँ है, त्यो इन्डियातिर रक्सोलतिरको कालो कालो मधेसीहरू घर घर गोलभेडा बेच्दै आउँथ्यो, के हो के हो भने।
फुइया फुडो बुढो, फुइया फुडो बुढो, आफ्नो आफ्नो सहेलीलाई ठाउँमा राख्न नसक्ने फुइक्क, आफ्नो सहेलीले राम्रो राम्रो ठाउँमा राख्न सकिँदैन बुढा।
ए अलिअलि खुस गर्छ जे पनि भन्छ म र।
आउँछ अनि तरिका हुन्छ नि,
आइज यहाँ बस, टिका लाउँ, बाबुआमालाई एकैचोटि गाली गर्छ म र। बस यहाँ
गर्नु बुद्धि छैन बुढा, के त्यो टिक्राउन बस्नै पर्छ फेरि।
बस भने यहाँ कुरुक्क अबेला हुन्छ। यता फर्किनु होइन फेरि कहाँ त्यो फेरि शैलजा आचार्य बस्या जस्तो बस्या, यता फर्की
पराउटिस पराउटिस
गरिस पराउटिस त्यहाँ बस, दुरुक्कै रुवाउँछ भने।
फेरि फेरि थोपार्ने
यसो जाने बेलामा बाउ छोरा सल्लाह गरौँ भने नि कुरा नमिल्ने,
सल्लाह गर्दैन नि बुढा, अनि जति पनि थोपारे थोपारे गर्ने हो त।
यो बसेपछि पो कुरा हुन्छ, थोपर्ने काम पनि छँदैछ नि। झन् एउटा यसो कुरा गरौँ भने मरा हेर्न अब तँ पनि उता जान लागेस् है, अब तेरी आमा पनि सानै पनि पहिला गयो कि म त यहाँ एक्लै हो नि भाइ, काठमाडौँतिर यसो पाइन्छ भने एउटा केटी ल्याइदिएन।
के ए बुढा, अस्ति 4-5 वटा ल्याइदिएको किन फर्काइदिए?
जम्मै 40-45 नागा ल्याउँछ अनि आफूलाई मनै पर्दैन।
तपाईँको थुतुनु हेर्दा हेर्दा 60 नागा ल्याइदिनु पर्ने
नगर, त्यही 40-45 को पनि राम्रो ल्याए त हुन्थ्यो नि। 6 महिनासम्म मोरो आफै घुमाउँछ अनि मलाई ल्याएर लौ बा भन्छ। हेर्न त्यहाँ लाज मानेको फेरि यता फर्की।
बुढा, लाज मान्नु पर्दैन त। छोराको अगाडि त्यस्तो कुरा गर्ने त बुढा।
अलिकति बाउ अलिकति फ्र्याङ्क परेको छ र बचिरहेछस्।
याहरू बुवा फराङ ए होला होला।
अँ फराङ ल बस, यता यता फर्की ल।
अनि बुढा, अनि टिनेज केटी त कहाँ आउँछ त? टिनेज केटीहरूले आफ्नो मसाज केन्द्र चलाउनै फुर्सद छैन त्यहाँ।
तिनीहरूको फुर्सद छैन अनि मेरो फुर्सद छ नि त, मलाई उतै लैजा नि त।
ए बुढा कस्तो बुढा भने नि।
ल मरा ज्यादा खेलठट्टा गर्छ, ल टिका ल,
ए बुवा थोरै लगाइदिनु है ल।
ल थोरै लगाइदिन्छु म, कालो निधारमा कहाँ देखिन्छ र धेरै लाउनु।
नगर्नु
यता फर्की ल बाउ, मन्त्री भइहालिस् चुनाव जितेर भने पनि नारी स्वतन्त्रताप्रति चाहिँ बढी ख्याल राख्नु है बाउ।
ल बुढा, यो नारी स्वतन्त्रप्रति ख्याल चाहिँ गाउँमा बसेर तपाईँले राख्नुहोस्, म सक्दिनँ।
मैले त राखिरहेकै त छु नि।
कहिले राख्नु भएको छ? खै
अब तँ सानै छँदा तेरी आमा पहिला गई, मैले कसैलाई गुनासो गर्न गइनँ, कसैलाई उजुर बाजुर गर्न गइनँ। अब यो अहिले पनि ह्यान्डसम केटो छु, एउटा मात्रै होइन 10वटा केटी आउँछन् भने नि म हुन्न भन्दिनँ। अनि अब तिनीहरूलाई मसँग आउन पनि फ्री, जान नि फ्री भएपछि त्यहाँभन्दा नारी स्वतन्त्रता के दिनु मैले? कुरै बुझ्दैन।
ए बुढा ह्यान्डसम होइन त?
ह्यान्डसम हो नि,
अँ यत्रै ह्यान्डसम।
आफू पुड्को त। अनि ल नगर, पुलपुल्याएर हुर्किएपछि यसै गरेर बिग्रिने भने ठुलो भएपछि।
तपाईँ कता छ त?
ल चट्ट लाएर राम्रोसँग प्रचार प्रसार गरेर चुनाव लड्नु। त्यहाँ मान्छेले सन्काउलान्, हे के यो उमेरमा चुनाव लडिरह, पढ्न पर्छ भन्लान्, मरे नपढ्नु।
ए बुढा, तपाईँले मलाई सराप्या कि आशिष दिया?
आशिष दिएको नि आफ्नो छोरालाई सरापिन्छ,
यस्तो पनि आशिष हुन्छ? मान्छेले उहाँ आफ्नो छोराहरूलाई राम्रोसँग पढ्नु, शिक्षा आर्जन गर्नु, देशको विकास गर्नु, ज्ञानी बन्नु भन्छन्। तपाईँले के भने यो पढ्दैन पढ्नु भनेर के भने?
पढ्नु हुँदैन के, बेकारमा सरकार ढल्छ, जान्ने सुन्ने भयो भने त सरकार गिरिहाल्छ नि।
पढ्दैमा सरकार कहीँ गिर्छ?
किन गिर्दैन?
नजाने कुरा।
अब पहिला पहिला त्यो राणा शासनकालमा अब त्यो जनताको छोरछोरीलाई एक अक्षर पढ्न दिँदैन थिए, अनि उनीहरूको सत्ता 104 वर्षसम्म टिकेको थियो। पछि पञ्चायती कालमा फाटाफुट्टा जनता छोराहरूले पढ्न पाएको थिए। पञ्चायती व्यवस्था 30-32 वर्षभन्दा उकालो लाग्न सकेन। अब अहिले आएर टोल टोलमा स्कुल कलेज क्याम्पस दुनियाँ के के खुल्या छ, के के पढ्ने ठाउँ। अब जनता छोरा जम्मैले पढ्न पनि पाएछन्, सरकार पनि लोही लोही 3-3 महिना ढलिरहेछ। त्यही भएर त मैले तँलाई नपढाएर यत्तिको मूर्ख गराएको। यत्तिको मूर्ख नगराए भए अहिले सांसदमा लड्नलाई योग्य हुन्थिस् बच्चा।
जे भने हाम्रो बुढा भुपु प्रधान पञ्च हुन् नि, ट्यालेन्ट छन् बुढा, ट्यालेन्ट छन् बुढा।
भुपु प्रधान पञ्च, हे मोरा, कहाँ भुपु प्रधान पञ्च हुनु नि? प्रधान पञ्च हुनै नपाएको होइन 2 भोटले हारेर।
होइन, हुन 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 आँट्या, भेटाउनु भेटाउनु आँट्या भने त भइसकेको थियो नि त है, हुन हुन आँट्या थियो।
त्यो त हो।
हो बुवा, एउटा कुरो चाहिँ मलाई चित्त बुझ्यो, वास्तवमा पढ्नु हुँदैन।
के हो त?
पढेर के अरे खर्नाहरू जारी खाने, बिहान बेलुका हातमुख जोड्नै पुग्दैन।
अनि त्यही त,
पढेन भनेदेखि त चारैतिर स्कोप छ, चारैतिर स्कोप। चुनावमा लडे पनि भयो, यसले पढाएको छैन भने जसले पनि चुनाव दिए के अरे भोट दिइहाल्छ, सांसद मन्त्री बन्न पाइन्छ, जो जे भने पनि भयो नि, केही पनि भएन भने कलाकार त स्योर नै छ नि,
त्यही त। कलाकार, तैँले कलाकारहरूले पढेको छैन भनेर व्यङ्ग्य गरेको, सबै कलाकारले 6-7 क्लास 6-7 क्लास पढेकै छ नि।
कलाकार त स्योर नै छ नि है बुवा। के त
मूर्ख मूर्ख टाइपको कुरा गर्छ भने यसले चुनाव जित्छ है। साँच्चै बाबु, तँलाई एउटा कुरा सोध्नु मन लागेको थियो मलाई।
सोध्नुहोस्।
तैँले चुनाव जितेर मन्त्री भइहालिस् भने तँलाई ल यो काठमाडौँलाई सिङ्गापुर बनाउने जिम्मा तपाईँको भयो भनेर जिम्मा दियो भने तँ काठमाडौँलाई सिङ्गापुर बनाइदिन्छस्?
ए काठमाडौँलाई सिङ्गापुर बनाउने?
अँ
काठमाडौँलाई सिङ्गापुर कसैले पनि बनाउनु पर्दैन। त्यो सिङ्गापुर चाहिँ मलाई 2 दिन चलाउनु दियोस्, म काठमाडौँ बनाइदिन्छु।
अँ
सिङ्गापुरलाई काठमाडौँ बनाइदिन्छु म, कसैले चलाउनु परेको छैन, म त त्यस्तो पो त।
अँ खुसगट खुसगट कुरा गर्छ, यसले चुनाव जित्छ है। अಯ್यो बाबा, के
ए बुवा, यो तपाईँले के गरे?
किन?
तपाईँले के गरे? आफ्नो छोरालाई काठमाडौँ चुनाव के अरे चुनावमा चाहिँ उठाउन पढाउनलाई अलि लत्ता कपडा बेडिङ सेडिङ खर्च पर्च ट्याक्क गर्नुपर्छ नि, कहाँ त्यो सुकुल बाँधेर राखे
अँ त्यही पनि गाउँबाट खोजेर लिएर आएको।
बुढा? त्यो सुकुल लिएर गएर म चुनाव लड्ने, कसले भोट दिन्छ त्यस्तो? अब सुकुल लिएर सुकुलमा सुत्ने म, सुकुले नेता हो म बुढा,
यो सुकुल तँलाई सुत्न पठाउन लाग्यो हो र?
के राखे त?
यो सुकुल लगाएर चुवर लगाएर डेरामा राखिराख, म 15 दिनपछि तेरो चुनावी स्थिति बुझ्न आउँदैछु काठमाडौँ। त्यो बेलामा म एभरेस्ट एयरको विमानबाट आउँछु। तैँले यो म आएको थाहा पाउन साथ सुकुल लगाएर एयरपोर्टमा ओछ्याइहाल्नु। तार खस्दैन भन्छ, एउटा भए बाउ पनि हिँड्ला बच्चा। गाह्रो पो छ त अचेल प्लेन चढ्नु नि, कस्तो डर लाग्छ भने।
हो त बुवा, हो। पाङ्ग्रै खस्दैन है बुवा? बुढाले के लिएर आयो होला फेरि? अनेक ल्याएको बुढा, यो सबै बोकेर जाने म।
त्यो पनि च्यातिसक्यो भने उसले पनि तान्छ, उसले पनि तान्छ, उसले पनि लान्छ। यो तेरो चुनाव जित्ने मन्त्र।
के थियो चुनाव जित्ने मन्त्र अरे कस्तो?
मदन भण्डारी र जीवराज आश्रितको फोटो, तिनीहरूको फोटो नदेखाइ त अहिले त काठमाडौँमा चुनाव जित्न त भो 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 फुर्ती नदिउँ भो।
होइन पुष्पलालको फोटो खै त?
पुष्पलालको तँलाई यही दुईजनाको फोटो काफी छ नि, पुष्पलालको फोटो तँलाई दिन्छन्, सानो प्रधान उठ्न पर्दैन, कुरै बुझ्दैन भने अलिअलि तल्लो तल्लो स्तरको कुरा गर्छ, यसले चुनाव दिन्छ है।
ए वा, म यो पुष्पलालको मदन भण्डारी जिमराज आश्रितको फोटो देखाएर म चुनावै लड्दिनँ, भोटै माग्दिनँ।
के किन
म त हाम्रो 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 चाहिँ हिरोइनीहरूको फोटो देखाएर, यो हाम्रो नेपाली हिरोइनीहरूको फोटो देखाएर, मनिषालाई बोलाएर, माधुरी दीक्षितलाई पनि बोलाएर उनीहरूको फोटो देखाएर भोट माग्छु।
के भन्छ? होइन के भन्छ यो? मनिषा त हाम्रो चेली ठिक छ, तैँले बोलाउँदा यहाँ आउली, त्यो माधुरी दीक्षित कहाँबाट आउनु नि यहाँ फेरि?
माधुरी दीक्षित पनि हाम्रै चेली हो, उसको बाउ त यहीँ छ,
हाम्रै चेली हो, बाउ यहीँ छ।
उसको बाउ त यहीँ छ, मदनमणि दीक्षित।
को हो उसको बाउ? अँ
माधुरी दीक्षितको बाउ मदनमणि दीक्षित, घर यही हो, खत्त उसै हो यो।
मा दीक्षित दीक्षित मिले भएर बाउ छोरी भन्ठानेछ, केटकेटी केटकेटी कुरा गर्छ, यसले चुनाव जित्छ है। तर बाबु तैँले त्यो चारमलको कटु लाएर हिँड्ने हिरोइनीहरूको फोटो देखाएर चाहिँ चुनाव जित्दैनस् है, मैले त पहिल्यै भनिदिएको त,
यो कता गुवाचे बुढा रहेछ नि हेर, त्यही चारमलको कटुको महत्वै थाहा रहन्छ बुढालाई, कटुको महत्वै थाहा रहन्छ। त्यही चारमलको कटु लाएर अनुहार र दनुहारका केटीहरू मिस नेपालमा भाग लिन गइसके, अब कटुको महत्वै थाहा छैन बुढा,
थाहा छैन। खुसगेट खुसगेट पाराको कुरा ल्याउँछ, यसले चुनाव जित्छ है।
थाहै छैन।
मलाई कट्टुको महत्त्व थाहा नहुने हो भने म यो कट्टु बोकेर आउँछु,
ए बुवा, त्यो कटु कसलाई, मलाई हो? ल्याउनु ल्याउनु घुसारिहालौँ
तँलाई होइन, तँलाई पठाउन लाए, तर तँलाई होइन।
कहाँ? ए बुढा, त्यो कट्टु पनि बोकेर जाने म अब।
होइन हेर्न, अहिलेसम्म कति सरकार आए कति गए, कसैले यतापट्टि ध्यानै पुर्याएको छैन। अब तँ मन्त्री भइस् भने तैँले ध्यान पुर्याउनु यो कुरामा। मन्त्री भएको भोलिपल्टै टुई टुई पशुपति जानु, गएर पशुपति अगाडिको साँडेलाई घर ल्याप लगाइदिनु। साइज मिलेन भने श्रेष्ठ टेलरिङ बागबजारमा भन्नु, मैले भने भन्नु, साइज मिलाइदिन्छु। लाजै मर्नु ल, अस्ति नै बाउ छोरा गएको कस्तो लाज मर्नु हो भने।
हो है, है बुवा, अस्ति नि तपाईँहरू म जाँदाखेरि लादै मर्नु भयो नि।
त्यही त।
एकजना 15-16 वर्षकी केटी त फेन्टै भयो नि, बेहोसै भयो नि।
अँ अँ
अरू सबैले आएर यसलाई छारे रोग लागेको छ भने मोजा सुकाइदिनु, मोजा सुहाउनु थाल्यो है।
अँ अँ
तर मलाई थाहा थियो नि त, मैले त्यो साँडेलाई ट्याक्क छोएर केटीलाई ठ्याक्क छोइदिए त जुरुक्क उठ्दो रहेछ अरे। जुरुक्क उठेर अनि मतिर हेरेर मसक्क मस्क्यो भने है बुवा,
हो हो
म त मसक्क मस्क्यो, म त बेहोस भएको नि त केटी मसिँदा त।
हो त, उसको कुरै बेहोसी पारेको छ, बेहोस भए भन्छ। यसले चुनाव जित्छ है। बाबु बस छुट्नु लाग्यो नि त तेरो, अबेला हुन लाग्यो।
बुढा घर बिग्रियो अस्तिदेखि आज बन्यो बुढा।
खोइ जतिखेर नि 4:30 हुन्छ,
आँखा मोतीबिन्दु छैन बुढाको आँखा, त्यो हो र
बस छुट्नु लाग्यो बाबु। अब त्यो पोको 15 पनि बाँध, अब यताबाट जाँदा दुःख सुख जे होला बसमा जा, अब चुनावमा जितिस् भने त फर्किँदा त पजेरैमा त होला नि।
कुरै छैन नि।
राम्रो ड्राइभर राख्नु नि, बाटोमा आउँदाखेरि नाकढुङ्गा पर्छ बिताइदेला हो भने।
बुवा म जाउँ, गुड मर्निङ बुवा, good morning, Good morning
के good morning. छोराले लुकी लुकी पढेर बाटो भएछ कि भने त भार हुन्छ, यस बेला राति पनि गुड मर्निङ भन्छ। यसले चुनाव जित्छ है।
बुवा।
के
भित्र टन्न जुठो भाँडाहरू छ, त्यो मजाले माझेर बस्नुहोस् है
एउटा दुइटा तैँले नि त मोलेर गएको भए हुन्थ्यो, बुढो बाउलाई दुःख दिएर।
बुढा। बुढाहरू त माझेर बस्नु, म कहाँ त बुवा, है बुवा, है बुवा।
ल त ल, पुलपुल्याएर हुर्काएको छोरो छोड्नै गाह्रो। बाबु जा बाबु जा, म पनि त्यहाँसम्म पुर्याउन जान्छु है बाबु। बाबु।
अरे बापरे, खैनी खैनी छैन। अरे मास्टरको जीवन बडा खतरनाक छ हजुर। अस्ति म काठमाडौँमा गएको थिएँ सेमिनारमा, उहाँको डाइरेक्ट पानी खाएको हलुवा टाइट भइहाल्यो एकदम, बडा खतम छ। 2 दिनदेखि विद्यार्थीहरू कसैलाई पढाएको छैन। पढाएर के गर्ने, कोही मराहरू पैसै दिँदैन त के पढाउने उसको? सम्झिन्छ कि मास्टर त उसको बुवा हो, पैसा के दिने भन्छ।
आफू र जो साथीहरू नेता वता भन्नुभयो, जो पढ्नु भएन उहरू सब सांसद वांसद हुनुभयो, मोटर चढेर हिँड्नुहुन्छ। म सब यही गधा जस्तो बच्चा मात्रै चढिरहन्छु यो। हो, अर्को आयो सुस्त मनस्थितिको बच्चा जस्तो छ। कति चाहिँ?
प्रणाम सर।
प्रणाम सर। प्रणाम नै के हुन्छ? जहिले पनि आउँछ प्रणामै गर्छ। 7 वर्षदेखि एउटै कक्षामा प्रणाम गरेको गरेकै छ। म 7 वर्षदेखि यसको ट्युसन पढाएको पढाएकै छु, बेकार मेरो बेइज्जतै गराइसक्यो। अरे प्रणाम से कोही हुनेवाला छैन, पैसा ल्याएछ, फिस ल्याएछ
छैन सर,
त के गर्ने आएको? मुख देखाउन।
मैले अर्कै कुरा ल्याएको छु सरलाई,
जे ल्याए पनि निकालिहाल पहिला। अरे दुध ल्याएछ? अरे बाप रे बाप, त अघि नै किन भनेन त दुध ल्याएको भनेर? दुध ल्याए त ठिक छ, बडा राम्रो विद्यार्थी छ, 7 वर्षदेखि एउटै कक्षामा बस्छ, बडा जेनदार छ, राम्रो छ, एकदम पढ्ने विद्यार्थी। त बेटा घरबाट ल्याएको दुध यो?
घरैबाट ल्याएछ।
त आमाको दुध हो?
आमाको दुध हो भन्नुहुन्छ?
मेरो मतलब भनाइको छ कि भैँसीको बच्चाको आमाको हो दुध हो कि होइन भनेछु। घरको प्योर दुध हो
एकदम प्योर भैँसीको हो सर।
त उसमा मिसावट सिसावट छैन?
भैँसीमा पनि केही मिसावट हुन्छ सर?
अरे बाप रे, किन हुँदैन यार, आजकलको जमानामा हर चिजमा मिसावट हुन्छ। सरकारदेखि लिएर चामलमा समेत आजकल मिसावटै चलिरहेछ। हाम्रो सरकारमा हेर 3टा पार्टीको मिसावट छैन, चामलमा ढुङ्गाको मिसावट छ। अरू त के कुरा गर्ने, तेरो अनुहार हेर र तेरो बुवालाई सोध, तेरो अनुहार तेरो घरको पछाडिपट्टिको त्यो पहरियाको मुखसँग मिसावट छ। अब के कुरा गर्ने, भए जे भए ठिकै भयो। अरे बेटा दुध ल्याइस् त नि मलाई खुसी लाग्यो, त घरमा के सराद वराद थियो
त्यस्तो केही छैन सर,
त किन ल्याएको दुध?
त्यसै ल्याएको छु सर।
त भनिहाल त केही खुसी होला, अब ड्याडीले किन दिएछ?
भन्यो भने सर मारिहाल्नुहुन्छ,
धुर। अरे नल्याए भने मार्छु म त, ल्याए भने किन मार्ने? दिनका दिन दुध ल्या, म दिनका दिन माया गर्छु, बनिहाल, किन ल्याएछ?
कसम से मार्नुहुन्न?
कसम से मार्दैन।
के भयो थियो, बिहान ड्याडीले भैँसीको दुध दुहुनु भयो, ल्याएर भान्सामा राखिहाल्नु भयो। भन्दैन सर, भनेन सर मारिहाल्नुहुन्छ।
अरे बाप रे, त्यहाँ भान्सामा राखेर किन मार्ने? पैखानामा राखेको भए मार्थे नि त। अब भन किन ल्यायो नि?
त्यतिकामा के भयो कि हाम्रो पप्पी छ नि कुकुर, अब उसले आएर दुध जुठो हालिदियो। त कुकुरको जुठो दुध खायो वाला घरमा त कोही छैन। ड्याडीले भने तेरो सरेलाई खियाइहाल, त्यही भएर ल्याएको छु नि सर।
यसको मतलब यो कुत्ताको जुठो छ, मलाई कुत्ता जुठो खाने भन्छ त। अरे बाप रे, म सम्झेको थिएँ किन यो दुध ल्यायो भनेर, कुत्ताको जुठो भएर ल्याएको। अब यसलाई म पनि ऊ होटेलमा बेचिदिइहाल्छु, कसलाई के थाहा कि कुत्ताको जुठो छ कि के छ। त अब दर्शक महानुभावहरू, यहाँहरूको समक्ष एउटा यस्तो कविलाई म निम्त्याउँदैछु। उहाँको मुखबाट शब्दहरू होइन, यस्तो शब्द बाणहरू निस्किन्छ जसले लगाएपछि मान्छे घाइते भने कोही पनि छैन। विशेष गरेर नेताहरू त खर्लप खर्लप खर्लपै ढल्छन् र उहाँको बोली यसरी जान्छ कि यो रियल दौडा जस्तो टरटरटर जान्छ। त्यस्तो बोल्न सक्ने, त्यति ठुलो स्वरले, त्यति सरर कसैले पनि सक्दैन, त्यो एउटै मात्र मान्छेले सक्छ। त्यो को होला? आउँदै हुनुहुन्छ शम्भु दाहाल।
सडेर गयो गलेर गयो नेपाली जिन्दगी, गालीमोली हुन बाँकी छ अब हाम्रो देश बन्दगी। यो जनता फगत कुखुराको फुल फुट्नलाई के बेर, एक मुठी सास बाँकी छ अझै लुट्नलाई के बेर। 1 करोड 80 लाख जनता गरिबका रेखा मुनि, हाम्रो भाग्य फुट्या फुट्या होइन लुट्या। लुटेराहरू त्यतै छन्, काङ्ग्रेस कम्युनिस्ट राप्रपा धेरै जस्तो यतै छन्। यस्तै छ देशको हाल खबर, नेताहरूको काल खबर। आज पार्टी पार्टीमा खुट्टा ताना तान, संसदभित्र हाना हान, एउटा दायाँ हात अर्को बायाँ हात। हिजोको सरकार दाई काङ्ग्रेस, आजको सरकार भाइ काङ्ग्रेस।
दोनों शक्ति भारत के आड़ में गया, आफ्नो नेपाल भाड़ में गया। सत्ता संघर्ष कुर्सी हत्या यही हो यिनका राजनीति। एउटाले मन्त्री मात्रै, अर्काले प्रधानमन्त्री, लौखा लोकेन्द्र यत्रै स्थिति। अहिले ठाउँ खाली नभएर मात्रै राप्रपाको अहिले राजा हुने चान्स थियो। दर्शकवृन्द, यो जनताले न पञ्चायतको माया पायो न बहुदलको प्यार, संसार चिन्ने मौका पायो, सब मतलबका यार। आदरणीय दर्शकवृन्द, मेरो प्राइभेट नमस्कार। यो गिरिजाको घरमा रात्रि भोज, गिरिजाको घरमा रात्रि भोज, 84 व्यञ्जन अनेक प्रकार, एउटा उपाय अझै बाँकी रहेछ, राप्रपालाई एकलौटी सरकार। देशी विदेशी गोप्य वार्ता लागे शक्ति अरोड मरोड, सूर्यबहादुर प्रधानमन्त्री बन्न पायो भने संसदको मूल्य 5 करोड। कोही छौ भने सम्पर्कमा तँ चमाले सरकार फु। यो नाङ्गिएको राजनीति बाङ्गिएको इतिहास, नाङ्गिएको राजनीति बाङ्गिएको इतिहास, यिनलाई उपहार के दिउँ? सेतो कात्रो हरियो बाँस, कति बेला खुस्किने हो थाहा छैन, सरकार कति बेला ढल्छ थाहा छैन। अविश्वासको प्रस्ताव अहिले हो कि भरे प्रतिशोधको राजनीति गरे। एउटा नयाँ खबर सुनाइदिनु होला, थापालाई प्रधानमन्त्री हुनै पर्ने भए यमलोकमा सिट खाली छ रे। हाम्रो साथीले म्युजिक बजाइदिया होला। राजनीतिमा बेइमानी सरासर सुन कथा सब अन्तर्घातीको, राजनीतिमा बेइमानी सरासर सुन कथा सब अन्तर्घातीको, ढाल्यो सरकार आफ्नै संसदले शेरबहादुरलाई दिन पनि राति भो, ये पापी नेता कोही उता कोही यता, ये पापी नेता कोही उता कोही यता। छत्रपाटी दरबारमा चन्द्रशेखर भाषण, क्रान्तिकारी भन्नेहरू बिगुल फुक्दै गएछन्, नेता सबै जिउँदैछन् यहाँ जनता मात्रै मरे, अहिले फेरि त्यही लोकेन्द्र बालुवाटारमा छ रे। शहीद सपना बोझुरा मुहुरा कठै बर नेपाली टुहुरा, माओ मसाल फोरभुँडी भन्दैछ हाम्रो नेपाल रणभूमि बन्दैछ, ये पापी नेता कोही उता कोही यता, ये पापी नेता कोही उता कोही यता। दिन दुखी अल्पत्र जनताको रगत चुसेर साउना जुगा ढाडिए चाहिँ ढाडिएका उडुसहरूको भुँडी नफुटाएसम्म यो जनताले मुक्तिको आश गर्नु घाँटीमा डोरी लाएर जिउँदै लास पर्नु सरा हो। एकातिर माओ मसालले यसरी च्यालेन्ज दिइरहेको छ भने अर्कोतिर यो देशलाई दरिद्री इनारमा डुबाउने, हामी जनतालाई घरको न घाटको बनाउने यी भद्र लठाइतहरू कोहीदेखि डराइरहेका छैनन्। घुँडाबाट आँसु चुहाउने एक थरी जमातले अझै पनि हामी जनतालाई ठोकेर तह लगाउने सपना देख्दैछन्। ए मूर्ख शासक हो, कतिन्जेल ठोक्छौ? खुँडा तरबारको भरमा राणा शासन टिकेन, प्रशासन पुलिसको भरमा पञ्चायत टिकेन, विदेशीको झल्लरी छातामा काङ्ग्रेस टिकेन। यो चमाले पनि उही ड्याङको मुला पुरानै प्रवृत्तिलाई बढावा दिन्छ भने हामी जनताले हतियार उठाउनु सिवाय दोस्रो विकल्प छैन। हामी जनताले हतियार उठाउनु सिवाय दोस्रो विकल्प छैन। त्यति बेला संसदमा बम पड्काए पनि जनतालाई पाप लाग्दैन, तेरा आतङ्ककारी विधेयकले पनि केही नाप्दैन। दर्शकवृन्द, मर्ता क्या नहीं करता, मर्ता क्या नहीं करता, बाध्यता बस्थ्यो युद्धमा होमिनु पर्यो भने यो जनता मात्रै मर्दैन। भविष्यवाणी याद रहोस्, नेताको पनि बिउ रहँदैन। यो देशमा विदेशी एड कति आए, 3 4 5 जति आए त्यति गायब। आज यिनकै लापरवाहीले गर्दा बिग्रियो हामी जनलाभ। श्रीपादको सरकार ससुराली कर्मचारी ज्वाइँ साहब को को छन् यस्ता भ्रष्टाचारी पत्ता लगा, विशेष प्रहरी टोल सबलाई कारवाही गर्ने हो भने मन्त्रालय खाली, झ्यालखान हाउसफुल।
दर्शकवृन्द, हाम्रा वामदेवका बाउ पहिला हली थिए रे, हली। वामदेवका बाउ पहिला हली थिए रे, त्यसै कारणले होला हलोसँग साँठगाँठ। काङ्ग्रेस र पञ्चलाई एउटै खाल्टा हाल्छु भन्थ्यो, कहाँ गयो आज त्यत्रो आँट, एउटा चपाउने अर्को देखाउने, यसलाई भन्छन् हात्तीको दाँत। महाकाली सन्धिको विरोध, आफ्नै पार्टीभित्र महासचिवको विरोध, काङ्ग्रेस सरकार ढलेपछि गृहमन्त्री निर्विरोध, मन्त्री क्वार्टर पुलचोक 24 घन्टा गेट बन्द, सर्वसाधारण जनतालाई मन्त्रीज्यूसँग भेट बन्द, कहीँ पुलिस कहीँ हल्लार, सिंहदरबारमा काँडाको बार, यो सब वामदेवको वरदान, यसलाई भन्छन् आइजिपी प्रधान। धेरै छन् यस्ता डेन्जर म्यान, सद्भावनाको गजेन्द्र म्यान। धेरै छन् यस्ता डेन्जर म्यान, सद्भावनाको गजेन्द्र म्यान। यता गए चिची उता गए पापा, परराष्ट्र मन्त्री कमल थापा। यता गए चिची उता गए पापा, परराष्ट्र मन्त्री कमल थापा, दुवै हातमा लड्डु, मान्छे कस्तो छट्टु, बरु नाङ्गै हिँडे त हुन्थ्यो नि किल्ला होला कट्टु। अब मकवानपुरको त्यो हालत भइगयो, बैतडीमा काङ्ग्रेसले कब्जा जमाइहाल्यो, सिन्धुपाल्चोक धनकुटा नुवाकोट एमालेको मुठीमा, अब राप्रपा छुट्टीमा। काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने झन्डै आत्महत्या गरे। सुनसरीमा चुनाव हार्यो भने गिरिजाले आत्महत्या गर्छु भन्थ्यो, खोइ त आत्महत्या गरे, के मर्न सहिलो हुन्छ भन्ठाने। अब जीवन मरणको सवाल बनाएर स्थानीय चुनावमा उत्र्यो, आखिर जनताले लप्पा खुवाइदिए आफ्नै वडामा भुत्रो। दर्शकवृन्द, जितोस् पनि कसरी, छिमेकीसँग बोलचाल थिएन, दाजुभाइले भोट हाल्दैन। अब त्यसै कारण क्रमशः सन्तान मासिँदै आइरहेको, छोरा छैन छोरी मात्रै, ज्वाइँ परेको छ बाहिरको। अब beauty beauty life, Germany husband Nepali wife. आदरणीय दर्शकवृन्द, अब एकैछिन फिल्मी दुनियाँतिर लागौँ। नपत्याए हिरो हिरोइनलाई सोध्नुहोस्, गजब छ यो फिल्मी दुनियाँ। 10 ठाउँमा कम्मर भाँचेरे, खुब चल्याएको छ सेक्सी गीत, जोड लगाएके नाचेरे। कहाँबाट आएका होला नयाँ नयाँ केटी? अब यु केटी तछाड मछाड अङ्ग पर्सन जोड्का तोड, तैँले देखाएको भएन मनिषा, म देखाउँछु छोड। खुल्लम खुल्ला प्यार करेंगे, यसको समय धेर छैन। हेर्दै जानुहोस् दर्शकवृन्द, नेपाली हिरोइनहरूले पनि दिने दिने तपाईँहरूलाई लभ हेर भन्न बेर छैन। यिनका राजनीति मैले बुझाएको छु, मैले यी त भित्रभित्र कन्ट्याक्ट जन्तरवार्ता, बाहिर बाहिर चाहिँ पत्रकारलाई अन्तर्वार्ता। त्यो नगरकोटको वनमा के गरे भनेर सोध्नुहोस् त, बलात्कारको सिन दिया अरे। त्यो नगरकोटको वनमा के गरे भनेर सोध्नुहोस् त, बलात्कारको सिन दिया अरे। स्विमिङ पुलमा झम्ल्याङ पौडी खेलेर हिँड्दै अरे। अनि हिरोसँग किन त्यस्तो जथाभावी रोमान्स? ओहो त्यो त नो प्रब्लम, साधारण कुरा, ओठमा ओठ मिलाएको रे। अनि मासतिर किन जम्मै देखाइदिए त, बच्चालाई दुध पिलाएको रे। तेरीमा फिल्मी दुनियाँ, ए तेरीमा फिल्मी दुनियाँ, यी होसमा छन् कि बेहोसमा? अब बेहोस हुनु पनि के बेर हजुर, लागु पदार्थ थरी थरी, कोही कोहीलाई त सुई अम्मल, ल हिरोइनहरूको ज्या होस्, अब देखाउनु बाँकी दुई अम्मल। हामीलाई पनि मायाले हेर पार्वती लै लै लै, हाम्रो पनि त मनै हो नि पार्वती खै खै खै। हामी जनतालाई घिच्न कठिन एक गाँस, यिनलाई 24 घन्टा मस्ती, ए तेरीमा हरियो बाँस। कोही जनता एक कप चिया मारेर खान्छ, ल हेर्नु जनताको दुर्गति, भुवन केसीको करोडपति, तेरीमा लछार पाटो, बिग्रिया केटीको हजार नाटो। यस्ता विकृति विसङ्गतिहरूको गर्नै पर्छ भण्डाफोर। एमाले भित्र पनि गुटबन्दी, मारै मारा चोरै चोर, वामदेव ओझा केपी गिट्ने, झलनाथ काण्ड सिपी गुट्ने, यिनका गुट सब कुर्सीका लोभी, पार्टी त फुटो धोती न टोपी। सङ्गत कति लाभ भए पो हुन्थ्यो, 30 वर्ष कालरात्रिको सङ्गत अत्याचारको भाँडो, यिनलाई पजेरो चढेर हिँड्नु पर्ने 56 लाखको ठाडो। प्रधानमन्त्री लोकेन्द्र यो त पञ्चायती काँडो नपत्याए बल्लटारमा गएर सोध्नुहोस्, यो देशमा अझै गएको छैन कालो रात, उज्यालो निम्त्याउन सक्दैनन् भने यस्ता पापी नेता मुर्दाबाद। आज जहाँ गए पनि यिनकै चहल पहल। सीता पाइलामा राधाकृष्णको ताजमहल, माधव नेपाल कोटेश्वर, भ्रष्टाचार गर्न जानेकै छैनन् भने सिकाइदेऊ है परमेश्वर। सिप्पीको चाबेल, झलनाथको छाउनी, 10 करोडलाई बोकेपछि बिल्डिङ ठडाउन पाउने, करोडौँ रुपियाँ खर्च भइसक्यो, अझै फिनिसिङ बाँकी।
नरलोकका पुच्छर भएका बाँदरहरू, तिमीहरूलाई त्यस पृथ्वीको नेपाल क्षेत्रमा भएको सम्पूर्ण अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्न मान्छेले जस्तै बोल्ने शक्ति प्रदान गर्दछु। तथास्तु।
जय श्री राम।
जय श्री राम।
ए तालु बाँदर किन गर्छ सेखी, काङ्ग्रेस बिगारिस मैले देखी देखी।
ए भालु बाँदर किन गर्छ सेखी, मतपत्र चोरिस मैले देखी देखी।
चुनाव जित्न मतपत्र चोर्नु पर्दैन, चुनाव जित्न त नाम राम्रो चाहिन्छ। नाम काङ्ग्रेसको उम्मेदवारको नामै हरेन्द्र बहादुर, एमालेको त उम्मेदवारको नामै स्थापित, पहिले मेयरमै स्थापित।
त्यही भएर मैले त्यसलाई माक भनेको।
माक?
माक।
त्यो कसरी माक?
महानगरमा कम्युनिस्ट, महानगरमा कम्युनिस्ट माक, माक माने बाँदर।
महानगरमा कम्युनिस्ट आए माक, काङ्ग्रेस आए माका, पञ्ची आए डाका। त माक, त बाँदर, त बाँदर, ल म बाँदर के गर्छस्?
त बाँदर, त बाँदर। म बाँदर के गर्छस्?
बाँदर बाँदर एक हौँ, बजेट सिद्ध्यौँ पजेरो ल्याउँ, नदीनाला बेचौँ आइसी खाउँ, देश रित्यौँ भारततिर जाउँ।
बाँदर एक हौँ, सिद्ध्यौँ पजेरो ल्याउँ, नदीनाला बेचौँ देश रित्यौँ भारततिर जाउँ।
बाँदर बाँदर एक हौँ, हात मिला।
मिलाउन न। संसारको कत्रो कत्रो ठुल्ठुलो मान्छे क्लिन्टन, मण्डेला, कोफी आनन्दसँग मिलाएको हात तँ जस्तो छुसे बाँदरसँग मिलाउँछु?
ए तैँले त जन्मिएपछि मिला होला, हामीले त जन्मनुभन्दा पहिले कत्रो कत्रो ठुलो मान्छेसँग हात मिलाइसक्यो।
जन्मनुभन्दा पहिला कसरी मिलाइस्?
कसरी मिलाउनु नि? म पेटमा छँदा आमा जचाउन होम नर्सिङ होम जानुभएको थियो, भोला रिजाल डाक्टर साहबले यति पन्जा लाएर हात ठ्याक्क दिनुभयो, मैले पनि ट्याक्क मिलाएँ। त्यसपछि डाक्टर साहबले मेरो टाउको यसो गरेर हात समातेर how are you बच्चे भन्नुभयो, मैले पनि मेरो आमाको 150 रुपियाँ फच्चे भन्ने।
त्यसो भए त तेरो आमाको 10 छोरा भयो होला।
म एउटा छोरा छु, 10 छोरा भन्छ बा, कसरी 10 छोरा?
150 रुपियाँ तिर्न परेपछि 10 छोरा हुँदैन?
अनि 150 रुपियाँ तिर्दा पनि 10 छोरा हुन्छ?
नेपाली नै बुझ्दैन। 10 छोरा भनेको टेन्सन, 150 रुपियाँ तिर्न परेपछि टेन्सन हुँदैन? नर्सिङ होम क्या महँगो छ यसलाई थाहा नै छैन।
ए तेरो हिसाबले त पशुपतिनाथले कान्छो छोरालाई उमेर थपाए जस्तो कुरो नगर्न। पशुपतिनाथको 3टा छोरा, जेठो छोराको नाउँ दमननाथ, माइलो छोराको नाउँ झलनाथ, कान्छो छोराको नाउँ रविन्द्रनाथ। रविन्द्रनाथलाई पशुपतिनाथले यसपालि 62 वर्ष उमेर थपिदिनु भएको छ।
अहिले 60 वर्ष पुगेर मर्न लागेको बुढोलाई 62 वर्ष उमेर थपेर 160 वर्ष बाँच्छ त त्यो?
त्यो त समायोजन गरेर थपेको नि। उसले बाँचेको 60 वर्ष पनि नयाँ उमेरमान कायम हुने गरी जम्मा उमेर 62 पुर्याइएको छ भनेको बजेट भाषा नै सुन्दैन।
2 वर्ष थपेर 60 वर्षको धाक दिन्छ।
हो, त्यो अर्थमन्त्री रविन्द्रनाथले पनि हामी कर्मचारीले खाइपाए भत्तालाई तलबमा गाभेर जम्मा 13% तलब बढाएर 42%को धाक लगाएपछि त्यसको उमेर पनि त्यसै गर्नुपर्छ। यसपालिको बजेट हाम्रो पुच्छर हाम्रो पुच्छर लौरो न हतियार।
ए अर्थमन्त्री बाँदर भन्ने के प्रमाण छ?
अनि तँ बाँदर भन्ने के प्रमाण छ त?
हाम्रो त यी 2 तारा,
तेरो 4 तारा हुनुपर्ने, 2 तारा खोइ त?
2 तारा त पञ्चेसित समीकरण गर्दा लिएर गयो। तेरो पनि हँसिया हथौडा हुनुपर्ने खै त केही पनि छैन।
हामी एमाले भए पो हँसिया हतौडा, हामी त चमाले, हामीसँग त यस्तो छ माले।
ट्वाक झुन्ड्याएर यस्तो छ भन्छ।
यो ट्वाक होइन, यो काङ्ग्रेस उकास्ने भाँडो
भाँडोले नै काङ्ग्रेस उकासिन्छ।
उकासिन्छ। देशभरि स्थानीय चुनावमा काङ्ग्रेस सखाप भयो, केले सखाप भयो भन् त?
काङ्ग्रेस पार्टीलाई सही दिशा दिने मान्छे नभएर।
हो, काङ्ग्रेस पार्टीलाई सही दिशा दिने मान्छे नभएर काङ्ग्रेस सखाप भयो। त्यसैले अब म काङ्ग्रेस पार्टीलाई सही दिशा दिनलाई दिशा सङ्कलन गर्दैछु।
यो दिशा सङ्कलन भएपछि म लगेर काङ्ग्रेसलाई दिन्छु, देशभरि काङ्ग्रेस मौलाउँछ अनि माले पौलाउँछ।
What monkeys know ginger taste.
बाँदरले आफ्नो घर नि बनाउनु, अर्का घर नि बनाउनु।
इङ्ग्लिसै बुझ्दैन यो। बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर नि बनाउँदैन। हो, तँलाई भन्नुपर्छ त्यो। पञ्चायत पनि बिगार्यो, अहिले बौद्धल पनि बिगार्दैछ पञ्चे बाँदर। आफू आफू मारामार झगडा गर्ने काङ्ग्रेस बाँदर, सत्तामा पुगेपछि जनतालाई बिर्सने माले बाँदर, मन्त्री पाएपछि जता पनि लाग्ने सद्भावना बाँदर, मन्त्री पाए पनि नखाने नेमकी बा बाँदर। बाँदर माने मङ्की,
बाँदर माने मङ्की, सबै बाँदर सबै मङ्की।
मङ्की सबै मङ्की
त्यसो भए हाम्रो अहिलेको प्रधानमन्त्री नि मङ्की
होइन? ऊ त अनुहार मङ्की, बुद्धि डङ्की।
हो। त्यही भएर यहाँ बाँदर दुई किसिमको हुन्छ भनेको मैले। एउटा त हामी जस्तो पुच्छर भएको मङ्की विचारधारा भएको बाँदरहरू, एउटा तिनीहरू जस्तो पुच्छर नभएको डङ्की विचारधारा भएको बाँदरहरू। पुच्छर त तिनीहरूको पनि थियो, तर गाडी चढ्न अप्ठ्यारो हुन्छ अरे भनेर पुच्छर काटेर गाडीको अगाडि राखेर फिर झन्डा बनाएर हिँड्छ तिनीहरू।
What monkey know ginger taste. अब बुझ्छ इङ्ग्लिसहरूले।
स्वयम्भूको बाँदर परेछ यो, अङ्ग्रेजी बोल्न थाल्यो। के भने त्यो what monkey is no ginger taste.
बन्दर क्या जाने अदरकका स्वाद, रापपा क्या जाने बौद्धलका स्वाद भनेको।
त्यस्तो इङ्ग्लिस त हामी नि बोल्छु नि। टुक्रा टाक्री rice in the pot, no husband women सधैँ छटपट।
के भनेको? नो हस्बेन्ड वुमेन सधैँ छटपट रे।
टुक्रा टाक्री rice in the pot, no husband women सधैँ छटपट भनेको हाँडीमा कनुका छ भने राँडीलाई निन्द्रा लाग्दैन। 4 करोड रुपियाँ जनतालाई रात, 37 करोड रुपियाँ सांसदलाई भात, सदनभित्र बाँदरको मित्र भने यही हो।
ए मित्रको कुरा नगर, मित त सबैको हुन्छ।
त्यो भए तेरो मित्र को त?
म त्रेतायुगको सुग्रीव, त्यति बेला मेरो मित भगवान रामचन्द्र थिए। अहिले पनि मित लाउनलाई रामचन्द्र खोज्दै हिँडेको, कहीँ पनि भेटिनँ। सदनमा लुत्त छिरेको त ख्याउटे ख्याउटे गाउँले गाउँले खान्न पाउने पाराको मान्छेदेखि तिम्रो नाम के भनेको हरामचन्द्र पौडेल भने त्यहीसँग मित लगाइदिएँ।
तँ त त्रेतायुगको सुग्रीव भएर रामचन्द्रसँग मित लाइस्, म त त्रेतायुगको हनुमान, मेरो त कामै उड्ने। अहिले मेरो अमेरिकासँग अन्तरिक्षमा उड्ने कम्पिटिसन परिराखेको छ।
अमेरिका मङ्गल ग्रह र चन्द्रमा पुगिसक्यो, तैँले के कम्पिटिसन गर्छस्?
त्यो मुला अमेरिकाभन्दा म पहिला पुगेँ चन्द्रमामा, तर के गर्नु टेक्न पाइनँ,
पुगेर पनि किन नटेकेर फर्किस् त?
लोड सेडिङ भएको थियो नि।
चन्द्रमामा पनि लोड सेडिङ हुन्छ?
कस्तो कुरा गर्छ, म पुगेको दिनमा औँसी परेको थियो, चन्द्रमै थिएन, अनि कहाँ टेकिन् त? त्यसपछि तारामण्डल घुमेँ, सूर्यमण्डल घुमेँ, अनि त्योभन्दा ठुलो मण्डल कहाँ छ भनेको नेपालमै छ भने यहीँ पठाइदियो।
नेपालमा कहाँ छ मण्डल?
तारामण्डल सूर्यमण्डलभन्दा ठुलो त नेपालको मन्त्रीमण्डलै छ नि। के गरेको? के गरेको थियो?
रङ हेरेर बुझ्न, रङ हेरेर।
रङ त रातो छ अनि यसो निहुरेर अभिवादन गरेको छु, के गरेको थियो?
रातो रङ छ, तँलाई लाल सलाम गरेको, लाल सलाम, रातो रङ लाल सलाम।
तेरो लाल सलाम यसलाई गर।
के हो त्यो?
यो हु हु होइन,
के भने हु हु होइन भनेर?
हु हु भनेको को को होइन भनेको not, को को not भनेको नरिवल। बाँदरको हातमा नरिवल। यो हाम्रो देशमा फैलाएको नरिवल होइन, यो भारतबाट टेन्डर पारेर ठेक्कामा ल्याएको नरिवल। तेरो नरिवल देखा त, पहिले तेरो देखा न,
तेरो देखा न पहिला। ल हेरी
तेरो पनि ठेक्कामा ल्याएको रहेछ। प्रजातन्त्र हेर।
संविधान।
अध्यक्ष महोदय, देशको स्थिति नाजुक छ, देश कङ्गाल भयो, बाँदरको हातमा प्रजातन्त्र गयो।
अध्यक्ष महोदय, संविधान मुनि फादर, संविधान माथि बाँदर भयो। म आशावादी थिएँ कामरेड, मदन आश्रितको हत्यारा पत्ता लगाउन तम्सेको एमालेको फुर्ती देखेर। म निराशावादी भएँ कामरेड, आफ्नै लोग्नेको हत्यालाई पनि बिर्सन सक्ने विद्या भण्डारीको कुर्सी देखेर।
त्यो त गएर गृहमन्त्रीलाई सुन न,
तेरो गृहमन्त्रीलाई तै सुना न, ल भन्।
ल सुन। मैले देखेको छु कमरेड, वीर योद्धाहरूको हत्यामा सहस्र हातहरूले शोकलाई शक्तिमा परिणत गर्ने बाचा गर्दै शहीदको रगत धरतीमा पोतेको।
मलाई हेर्न पनि लाज लाग्यो कमरेड। त्यही हत्याराहरूको हलो बोकेर आज गृहमन्त्रीले जनताको छातीमा जोतेको। प्रजातन्त्रवादी काङ्ग्रेसले सूर्यबहादुर थापा रोजेको छ, क्रान्तिकारी कम्युनिस्टले लोकेन्द्र बहादुर चन्द रोजेको छ। प्रजातन्त्रमै पनि पञ्चबहादुर नै रोज्ने हो भने अब जनताले चाहिँ मरिचमान ल्याउन खोजेको छ।
सभामुख महोदय, यहाँ कविता होइन, प्रश्नको जवाफ चाहियो। जवाफ।
सभामुख महोदय जवाब।
के भनेको जवाफ भनेर?
अन्त प्रश्नै नसोधिकन के जवाफ भने त पहिला प्रश्न सोध्न।
ल प्रश्न सुन, भारतीय 120 रुपियाँको नेपाली कति हुन्छ ल भन्।
भारतको 100 रुपियाँको 160, 20को 32, 192 रुपियाँ हुन्छ।
होइन, 495 हुन्छ।
कसरी हुन्छ 495?
कसरी हुन्छ? भारतमा एक सिलिन्डर ग्यासको 120 रुपियाँ पर्छ, त्यही सिलिन्डर नेपालमा ल्याएर 495 बेचेपछि 120 को 495 भएन।
ठिक भनिस्। त्यही भएर त हामी जनतालाई ग्यास्ट्रिक भएको छ, मन्त्रीहरूको घरमा मन्त्राणीहरूको रुवाबासी भएको छ भने यही हो।
के भनेको मन्त्रायणी ग्यास्ट्रिक, जनता ग्यास्ट्रिक के भनेको?
अब ग्यासको भाउ टिकी नसक्नु भएपछि जनतालाई ग्यास्ट्रिक भएन। अब मन्त्रीको घरमा रुवाबासी भनेको ग्यास सर्टेज भएछ, गृहमन्त्रीले पुलिसलाई फोन गरेर है त्यहाँ स्टकमा भएको ग्यास सबै मन्त्रीको घरमा बाँडिदिए भनेछ। पुलिसले लगेर घर घरमा ग्यास बाँडिदियो, चुलोमा गएर आगो बाले, मन्त्राणीहरू रुवाबासी।
ग्यास पाएर पनि किन रुवाबासी?
अनि पुलिससँग भात पकाउने ग्यास छ र दिने? पुलिससँग स्टकमा टेर ग्यास रहेछ, टेर ग्यास दिएछ सबै सोध्छ।
ल भन्, ब्ल्याक वाटर इन्डियन क्वार्टर भनेको के हो? गाह्रो छ।
ब्ल्याक वाटर भने विष्णुमती, इन्डियन क्वार्टर भने कालीमाटी।
होइन, ब्ल्याक वाटर इन्डियन क्वार्टर भनेको काला पानी, काला जति नेपालतिर पानी जति भारततिर भनेको।
ल भन् त, म सुरक्षाको लागि हाजिर छु सबैले भन्छन् पाले, रेल पल्टाएर धान भित्र्याउन हाम्रो बाले थाले होइन के? ल भन्।
ए एड्सको विज्ञापन गराएर छ तैँले।
हो, एड्स त एड्स, तर पुलिसलाई भएको एड्स। म सुरक्षाको लागि हाजिर छु सबैले भन्छन् पाले भनेको नेपालको पुलिस, रेल पल्टाएर धान भित्र्याउन थाले भनेको खरेल फालेर प्रधान भित्र्याउन थाले हाम्रो बाले भनेको हाम्रो वामदेवले।
ए पुलिसलाई जे पाए त्यही भन्छस्, कारवाही गर्ला कारवाही।
कारवाही गर्छ। मन्त्री कार चढ सर आउँछ, झ्याल खोज्छ कारको, हात निकाल्छ झ्यालबाट अनि बाई बाई गर्छ, कारबाट बाई बाई कारबाही। नेपालको कारबाही त्यही हो। कारबाही गर्नेले भिच्चु हत्याराको कारबाही गरोस् न,
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार।
बाँदर भएर बाँदरकै उखान गर्छ।
यो बाँदरको होइन, यो भारतको उखान। भिच्चु हत्यारालाई कारवाही नगरौँ भने जापान रिसाउने, कारवाही गरौँ भने भारत रिसाउने। यो भिच्चु हत्या सत्या सबै भारतीय चाल हो। अहिले गौतम बुद्ध जन्मेको देश हाम्रो हो भन्नेले भोलि महात्मा गान्धी जन्मेको काठमाडौँ हो, काठमाडौँ पनि हाम्रो हो भन्ने के बेर?
त्यही भएर त हामीले महाकाली अञ्चलको मान्छे छानी छानी ल्याउँदै प्रधानमन्त्री बनाउँदै पठाउँदै गरेर लास्ट चान्स दिएको नि, लास्ट चान्स।
के भनेको लास्ट चान्स भनेर?
अब महाकाली अञ्चलको उत्तरबाट कालापानी, दक्षिणबाट टनकपुर भारतले खान थालेको छ। अब आउने चुनावसम्म महाकाली अञ्चल सिँगै भारतले खान्छ। अहिले भएको प्रधानमन्त्री र योभन्दा पहिलाको प्रधानमन्त्री चाहिँ चुनाव लड्न अनि भारततिर जान्छ। एक अञ्चल खाएको त घोषणै गरिसक्यो,
के प्रमाण छ एक अञ्चल खाएको?
प्रष्टै छ नि। भारतले जहिले पनि हाम्रो देशलाई तेरै नेपाल तेरै नेपाल भन्छ। हाम्रो 14 अञ्चलको देशलाई त्यसले तेरै नेपाल भनेपछि एक अञ्चल खाएन, भोलि अर्को अञ्चल खान्छ अनि बाह्रै नेपाल भन्छ। खाँदै जाँदा 6वटा बाँकी भएपछि छक्का नेपाल, काठमाडौँ खाएपछि पक्का नेपाल। त्यसपछि त भारतको लागि नेपालको मुख्यमन्त्री पनि माधव नेपाल।
यसले त रेडियो र टेलिभिजनको जस्तो झुर समाचार पो भन्यो बा। समाचार त म भन्छु सुन।
सम्पूर्ण गाविसको अध्यक्ष माले, उपाध्यक्ष माले, सदस्य माले, जीविसको अध्यक्ष माले, उपाध्यक्ष माले, महानगरपालिकाको मेयर माले, उपमेयर माले, सदस्य माले, गाउँ गाउँमा खेत जोत्ने गोरुको नाउँ माले, मालदिप्सको राजधानी माले, घर घरमा खाना दिने माले,
मालेले आएर तँलाई खान दिएको छ नि, कसरी दिएको छ सबैलाई?
सबैलाई दिएको छ यहाँको। नेवारी भाषै बुझ्दैन रहेछ यो। नेवारी भाषामा मा भनेको आमा, आमाले भात पकाएर खानिदिएपछि माले भएन।
त्यसो भने त गाउँ गाउँमा गएर त्यो बन्दुक पड्काएर आन्दोलन गर्ने पनि माले, माओवादीको ठाउँ पनि माले।
महानगरको भाषै बुझ्दैन। माओवादी किन माले?
माओवादी, मा भने माधव नेपाल, ओ भने ओली, बादे भनेको वामदेव, माधव ओली वामदेव, माओवादे
अनि यहाँको सबैलाई माओवादीको के चासो? हिजोसम्म तिनीहरूले झापामा मान्छे काट्न हुने, विराटनगरमा बम पड्काउन हुने, जनकपुरमा बम हान्न हुने, प्लेन हाइज्याक गर्न हुने, उनीहरू माओवादी नहुने। अहिले माओवादीले चित्त नबुझेको कुराको आन्दोलन गर्न नहुने।
हुने। तर यहाँ बाघको छालामा स्यालको दाइँ, प्रजातन्त्रमाथि बाँदरको रजाइँ भएर नभएको, यहाँ भएको।
कहाँ भएको? कसरी भएको?
यो के हो?
बाघको छाला
अहिलेसम्म बाघको छालामाथि को नाचेको छ?
त हामी जस्तो बाँदर।
हो, वास्तवमा यो बाघको छाला होइन बुझिस्, यो हाम्रो देश हो। यो देश मौसम अनुसारको पतिवरण गर्ने पाँच पाण्डवकी द्रौपदी होइन, सन्धि र सम्झौतामा अतिक्रमण गर्ने कसैको बाउको निजी सम्पत्ति होइन, नदी नाला कसैको झिटी झाम्टा र तानामाना होइन, संविधान कसैको नास्ता र प्रजातन्त्र कसैको खाना होइन।
विदेशी नरिवेल चाहिँदैन, बाघको छालामा स्यालको दाइँ गर्न पाइँदैन।